Bhotish.com. Learn anywhere, anytime.
सबैजनालाई स्वागत गर्दै म ढिला नगरिकन सुरुमा सरसर्ती तपाईँहरूलाई कस्तो कस्तो कुराहरू सोध्न मिल्छ, सोध्न सक्छ त इन्टरभ्यूमा भन्ने कुराहरूलाई सेयर गर्छु। आफ्टर this त्यति भइसके पछाडि चाहिँ अनि तपाईँहरूले के गर्नुहुन्छ, कन्टेन्ट म्याटर, सब्जेक्ट म्याटरमा पनि जान्छौँ अनि तपाईँहरूसँग थोरै इन्टरेक्सन गराउँछु है त मैले। Okay, so let's see so how to do this one, त्यसलाई कसरी गर्ने भन्ने कुरालाई चाहिँ हेरौँ। सो मैले सुरुमा तपाईँलाई यो म्याथमेटिक्सको एउटा करिकुलम सेयर गर्छु। यो जुन शिक्षक सेवा आयोगले 2076 सालमा माध्यमिक तहको खुल्ला प्रतियोगितात्मक विषय परीक्षाको पाठ्यक्रम तयार गरेको 100 पूर्णाङ्कको 3 घन्टा समयलाई राखेर दुईटा सेक्सन, ग्रुप ए र ग्रुप बी, जुन यो सेकेन्ड पेपरवाला क्वेसन्स थियो, यसमा तपाईँहरूले स्टडी गरिकन के गर्नु भइसक्यो त पास गरिसक्नु भएको अवस्था छ है। अब तपाईँहरूलाई त्यहाँ इन्टरभ्यूमा छिर्ने बित्तिकै अथवा त्यहाँ इन्टरभ्यूमा जाँदाखेरिको पहिलो प्रायोरिटी अथवा पहिलो अवस्था कस्तो हुन्छ त्यहाँको सिनारियो भन्ने विषयवस्तुलाई मैले थोरै इन्क्लुड गरेँ। सो सुरुमा तपाईँहरूलाई आफ्नो डकुमेन्टहरू रिचेक गराउनुहुन्छ। रिचेक गराइसके पछाडि डकुमेन्टहरू एक प्रति दुई प्रति कति भर्नु भने हुन्छ, त्यो एक थरीको फाइलसहित भरेर तपाईँले त्यो पहिला बुझाउनुपर्छ, त्यो डकुमेन्ट छँदैछ है। नम्बर 1, डकुमेन्टेसनको काम सकिसके पछाडि तपाईँले त्यहाँ पालो पुर्नु पर्यो, आफ्नो कुन नम्बर रुममा परेको छ, कति नम्बर पालोमा छ। लगभग एउटा मान्छेलाई मिनिमम सोध्दै नसोधे पनि 15 देखि 20 मिनट चाहिँ राख्छ, सोध्नुपर्ने हुन्छ, त्यो नियमले पनि त्यही भन्छ। सोध्दै जाँदा कहिलेकाहीँ लम्बेर आधी घन्टा पनि हुनसक्छ होइन। सो 15 देखि 20 मिनटको टाइम भनेको तपाईँको त्यहाँनिर इभ्यालुएसन हुन्छ। जुन इन्टरभ्यूको केसमा जाँदाखेरि हजुरहरूले फर्मल गेटअपमा जानुभए भयो, गेटअप आफ्नो फर्मल राख्नुहोस्, भनेको टक्क सर्ट प्यान्टमा लगाउनुहोस् होइन, जिन्स सकेसम्म नलगाउनु होला। तैपनि केही फरक त पर्दैन, र पनि आफ्नो एज टिचरको रूपमा चाहिँ आफ्नो प्रोफेसनमा टिचिङ फिल्डमा जानुपर्ने हुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ त, आफूलाई फर्मालिटी सो गर्नुपर्छ त्यहाँनिर सो अप गर्ने बेला, त्यो हो। दारी जुङ्गा छन् भने चट्ट मिलाएर जानु, केटाहरूले, केटा मान्छेहरूले होइन, केटी मान्छेहरूले चाहिँ चट्ट स्कुलमै काम गरिरहनु भएको छ भने स्कुल युनिफर्ममै जानुहुँदा नि केही फरक परेन। सो क्लिन सेपमा जानुभयो भने त्यतिखेर तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा पोजिटिभनेस त्यहाँनिर देखाउनु पर्ने हुन्छ है। सो माइन्डमा नेगेटिभिटी नराख्नुहोस्, पोजिटिभनेस सोच्नुहोस्, खुसी हुनुहोस् र ह्याप्पिली जानु होला। तपाईँलाई त्यहाँनिर त्यत्रो धेरै ठुलो क्वेसन्स केही पनि सोध्नेवाला छैन। तपाईँको इन्टरनल इभ्यालुएसन गर्ने हो, तपाईँले त्यहाँनिर दिन सक्ने प्रेजेन्टेसन के हो होइन, तपाईँले भन्न सक्नुपर्छ त्यहाँनिर लेखेर होइन, फेस टु फेस फेस गर्न सक्नुपर्ने अवस्था चाहिँ इन्टरभ्यूले गर्छ। So not that much big marks, ठुलो मार्क्सको कुरो छैन। तपाईँहरूलाई 3 मार्क्स भनेको हाम्रो सर्टिफिकेसनको मार्क्स आउँछ, first division 3 marks, second division 2 marks, pass division मात्रै हुनुहुन्छ भने मिनिमम क्वालिफिकेसनमा 1 मार्क्स आयो। अनि त्यसपछि हाइएस्ट क्वालिफिकेसनमा 2 मार्क्स गर्दाखेरि जम्मा 5 मार्क्स क्वालिफिकेसनको हुन्छ इच एन्ड एभ्री टर्म्समा। 5 नम्बर चाहिँ क्वालिफिकेसनसँग सम्बन्धित हुन्छ। अनि अर्को तपाईँलाई 5 नम्बर भनेको तपाईँको एक्सपिरियन्ससँग सम्बन्धित छ। तपाईँ निम्न के अरे माध्यमिक तहको राहत कोटा, सङ्घीय अनुदान कोटा करारमा कार्यरत हुनुहुन्छ भने त्यसलाई चाहिँ सम्बन्धित जिल्ला शिक्षाबाट भेरिफाई गर्नु पर्यो अथवा सम्बन्धित पालिकाबाट भेरिफाई गर्नु पर्यो। तपाईँको सेवा अवधि चाहिँ त्यहाँनिर भेरिफाई गर्नु पर्यो, जुन चाहिँ विज्ञापनभन्दा अगाडिको हुनुपर्छ, विज्ञापन गरेको भन्दा पछाडिको हुनु हुँदैन। त्यसको चाहिँ तपाईँले मार्क्स पाउनुहुन्छ। हरेक वर्षको 0.5 को दरले म्याक्सिमम 5 मार्क्स, 10 वर्ष काम गर्नुभएको छ भने बढीमा 5 नम्बरसम्म चाहिँ तपाईँले त्यहाँनिर पाउनुहुन्छ। सम्बन्धित जिल्ला शिक्षा भनौँ न त्यतिखेरको जिल्ला शिक्षा समन्वय एउटा वा तपाईँले पालिकाको शिक्षा विभागबाट चाहिँ पालिका स्तरीय शिक्षा विभागबाट भेरिफाई गरेर ल्याउनु पर्ने हुन्छ। त्यो एउटा शिक्षक सेवा आयोगले नै निकालिदिएको पेपर हुन्छ। त्यो पेपरमा चाहिँ तपाईँको डकुमेन्टेसन तपाईँले त्यहाँ चाहिने रिक्वायर्ड सबै भरिसकेर भेरिफाई गर्नुभयो भने त्यो अनुभवको बापतको पाउने नम्बर तपाईँसँग त्यहाँनिर रह्यो। भनेपछि अब तपाईँ जम्मा 25 नम्बरको इन्टरभ्यूमा 10 नम्बर, 5 नम्बर तपाईँको क्वालिफिकेसनसँग गयो, एउटा minimum qualification maximum 3 marks, अनि अर्को चाहिँ त्योभन्दा हायर लेभलको, जस्तो तपाईँले ब्याचलर म्याथमेटिक्समा गर्नुभएको छ, हुनै पर्यो। त्यसपछि मास्टर्स पनि म्याथमा नगरिकन सोसलमा गर्नुभयो, नेपालीमा गर्नुभयो, इङ्ग्लिसमा गर्नुभयो भने तपाईँले मार्क्स पाउनुहुन्न। सम्बन्धित विषयवस्तुसँग रिलेटेड विषयमा माथिल्लो लेभलमा गर्नुभएको छ भने तपाईँले माथिल्लो योग्यताको नम्बर पाउने हो। माथिल्लो योग्यताको नम्बर चाहिँ फर्स्ट डिभिजन भए 2 मार्क्स, फर्स्ट डिभिजन भए 1 मार्क्स भनेर दिन्छ है। त्यसरी दिएको हुन्छ। सो 2 र 1 को विषयवस्तुमा त्यहाँनिर रहे। र मार्क्सको कुरा अर्को एउटा मैले तपाईँहरूलाई भनिहालेँ, 10 नम्बरकोमा गइसकेपछि अब 15 नम्बर चाहिँ तपाईँहरूको यो 3जना साथीहरू त्यहाँनिर हुनुहुन्छ तपाईँहरूलाई सोध्ने। 3जना चाहिँ अब एउटा निजामती कर्मचारीसँग सम्बन्धित, अर्को म्याथमेटिकल एक्सपर्टको रूपमा रहनुहुन्छ, अर्को चाहिँ प्रोफेसर, टियुका प्रोफेसर सरहरू, प्रोफेसरहरू हुन्छन्। एकजना टियुको प्रोफेसर स्योर हो, दुईजना चाहिँ निजामती ब्याकग्राउन्डबाट अथवा as a first class mathematics teacher, अथवा एकजना त निजामतीबाटै हुनुहुन्छ भइहाल्नुभयो, एकजना फर्स्ट क्लास म्याथमेटिकल टिचर, एकजना चाहिँ तपाईँलाई के त टियुको प्रोफेसर, या समटाइम्स कहिलेकाहीँ दुईजनै शिक्षासँग सम्बन्धित एकजना ल्याएर राखेर दुईजनै टियुका पनि हुन सक्नुहुन्छ, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी अथवा उहाँहरूले तोकिएको युनिभर्सिटीका प्रोफेसरहरू चाहिँ तपाईँहरूको इन्टरभ्यूमा फेस गर्नुपर्ने हुन्छ। सो तिनजना तिनतिर बसिरहनुहुन्छ र एउटा डाइरेक्सनमा तपाईँ हुनुहुन्छ। तिनजना तपाईँ ढोकाबाट मे I come in अथवा म भित्र आउन सक्छु भनेर जानु होला। आउनुहोस्, बस्नुहोस् भन्नुहुन्छ, हस् thank you भन्नु सुरु गर्नु पऱ्यो होइन, स्माइल तरिकाले टक्क हाँस्दै त्यसो भन्नु पऱ्यो। तपाईँलाई आफ्नो परिचय दिनुहोस् भन्नुहुन्छ, नाम भन्नुहोस्, कार्यरत हुनुहुन्छ भने विद्यालय भन्नुहोस् होइन, अनि ठेगाना भन्नुहोस्, स्थायी ठेगाना भन्नुहोस्, क्वालिफिकेसन भन्नुहोस्। चारवटा कुरा चाहिँ नछुटाउनु होला। भन्न त यो धेरैजना साथीहरूले भन्नुभयो, मिनिमम नाम भन्नुपर्छ तपाईँले, स्थायी ठेगाना कहाँ हो, अहिले कहाँ के गर्दै हुनुहुन्छ, तेस्रो नम्बर कति पढ्नु भएको छ, चारवटा कुरा सरसर्ती भन्नुभयो भने पुगिहाल्छ है। अनि त्यो चारवटा कुरा भनिसकेपछि तपाईँलाई एउटा क्वेसन आउँछ त्यहाँनिर, विशेष गरी यो टिचिङ पेडागोजी सम्बन्धी एकजना साथीले सोध्नुहुन्छ, एकजना त्यहाँ बस्नुभएका तिनजना मध्ये टिचिङ पेडागोजी सेक्सन ए अन्तर्गतको तिनजनाले सोध्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट युनिट 5सँग सम्बन्धित भएर चाहिँ अलिक धेरै मार्क्स सोधेको पाउँछु मैले होइन। यो युनिट 5मा चाहिँ तपाईँले के पाउनुहुन्छ भने overview of mathematics curriculum of secondary लेभलको अहिले चाहिँ टिचर गाइडसँग सम्बन्धित प्रश्नहरू धेरै सोध्न सक्ने पोसिबिलिटी देख्छु। आफ्टर this अनि अर्को एकजना साथी सरले चाहिँ अथवा त्यहाँ बस्नुभएका जो साथी हुनुहुन्छ उहाँले चाहिँ सेक्सन बीवाला पोर्सन्सबाट कुनै टपिकमा सोध्नुहुन्छ। अब कस्ता खालका क्वेसन सोध्ने त त्यहाँनिर उहाँहरूले भन्दाखेरि तपाईँलाई what question बनाउन मिल्ने खालका क्वेसन्सहरू सोध्नुहुन्छ। What भनेको जस्तो what is what operation of set के हो, अल्जेब्रा अफ सेट के भनेर बुझ्नुहुन्छ, भेन डायग्रामसँग सम्बन्धित टपिकलाई कसरी पढाउनुहुन्छ होइन, मनी एक्सचेन्ज भनेको के हो, किन मनी एक्सचेन्ज आवश्यकता छ, डिस्काउन्टको कन्सेप्ट कसरी शिक्षण गर्नुहुन्छ होइन, एएम जिएम एचएम भनेको के हुन्, तपाईँलाई सोध्न मिल्ने प्रश्नहरू। किनकि यो करिकुलमकै पाटो एक पात एक प्रति चाहिँ उहाँहरूले लिएर बस्नुहुन्छ साइडमा। तपाईँहरूलाई क्वेसन सोध्ने नै के हो त, यही एउटा चाहिँ जुन पत्र छ नि एउटा एक प्रति चाहिँ उहाँहरूले लिएर बस्ने हो साइडमा है। मार्क्स दिने एउटा हुन्छ नि, यो हेर्ने एउटा भनेपछि दुईवटा पत्ती तपाईँले लिएर राखेको हुन्छ। सो त्यहाँ हेर्दै तपाईँहरूलाई चाहिँ कुन चाहिँ क्वेसन सोध्ने, ऱ्यान्डमली छान्दाखेरि एरिया अफ ट्राइङ्गल कसरी शिक्षण गर्नुहुन्छ तपाईँलाई सोध्न मिल्यो त्यो होइन। एरिया अफ शिक्षण चाहिँ, एरिया अफ ट्राइङ्गल चाहिँ कसरी शिक्षण गर्ने त भनेर तपाईँलाई सोध्न मिल्यो, किनभने त्यो छ नि त त्यहाँनिर। अनि यो पिरामिडको भल्युम निकाल्ने फर्मुला भन्नुहोस् त फ्याट्ट त्यसरी सोध्न पनि मिल्यो होइन। सो कोही प्रोफेसरहरूले चाहिँ तपाईँलाई फर्मुला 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 भने सट्ट सर सोध्न सक्नुहुन्छ। भल्युम अफ पिरामिड निकाल्ने फर्मुला भन्नुहोस् त होइन, साइन थ्री एको फर्मुला भन्नुहोस् त, अनि स्ट्यान्डर्ड डेभिएसनलाई किन बेस्ट मेजर अफ डिस्पर्सन भनिन्छ, होमोजेनियस इक्वेसन भनेको के हो है, जस्ता प्रश्नहरू चाहिँ तपाईँलाई के गरिन्छ त त्यहाँनिर सोध्न मिल्छ है त। सो ती प्रश्नहरू सोध्ने क्रममा चाहिँ हामीले के गर्नु पर्यो त विशेष गरी हुन्छ तपाईँहरूको यस्तो प्रश्न चाहिँ लेख्दै गर्नुहोस्, अहिले लास्टमा हामी छलफल गरौँला ल, च्याट बक्समा आएको कुरालाई है त। लास्टमा तपाईँहरूलाई बोल्ने मौका दिउँला म, एक एक गरी बोल्नु होला। अनि सो तपाईँहरूले कोर्स कन्टेन्टका विषयवस्तुमा चाहिँ यो सिलेबसमा जे कुराहरू छन् ती कुराहरूलाई हेर्नुभयो। तपाईँले 9 र 10 को म्याथ, अप्सनल म्याथ दुइटै बुकहरू हेर्नुहोस्। 9 र 10 को म्याथ, अप्सनल म्याथको त छैन, म्याथको टिचर गाइड पनि आएको छ त्यो हेर्नुहोस्। 9 र 10 को करिकुलम पनि हेर्नुहोस्, तिनवटा कुरा।
म्याथमेटिक्सको 9 र 10 को करिकुलम, टिचर गाइड र टेक्स्ट बुक, यो तिनवटा कुरा मजाले हेर्नुहोस् है, नम्बर 1। त्यसपछि यो करिकुलममा मैले अघि भने तपाईँलाई एएम, जिएम र एचएम भनेको के हो सोध्न मिल्यो। पिरामिड र कोनको चाहिँ भल्युम कसरी शिक्षण गर्नुहुन्छ सोध्न मिल्यो। स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टमा के डिफ्रेन्स छ सोध्न मिल्यो। रिफ्लेक्सन रोटेसन भनेको के हो, आइसोमेट्रिक नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको के हो, डिटर्मिनेन्ट अफ म्याट्रिक्स भनेको के हो, अड एन्ड इभन फङ्सन भन्नाले के बुझिन्छ, symmetry in Y axis or X axis भनेको के हो होइन, युनिट सर्कल केलाई भनिन्छ, एक्सपोनेन्सियल फङ्सन भनेको के हो, इन्भर्स फङ्सन भनेको के हो, ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको के हो। सो भनेको के हो भन्नेवाला प्रश्नहरू चाहिँ अलिकति बढी, वाट क्वेसन्सहरू चाहिँ अलिकति बढी सोधिन्छ त्यहाँनिर है। वाट क्वेसन्सहरू चाहिँ तपाईँलाई के त अलिकति बढी सोध्न सकिन्छ एउटा होइन। कम्प्लेक्स नम्बर के हो, एब्सोल्युट भ्यालु भन्नाले के बुझिन्छ, कन्जुगेट अफ कम्प्लेक्स नम्बर भन्नाले के बुझ्नुहुन्छ होइन, प्याराबोला के हो, प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन के हो, अनि त्यसै गरी काउन्टिङ प्रिन्सिपल भन्नाले के बुझिन्छ, पर्मुटेसन भनेको के हो, what is called combination है, म्याथमेटिकल एक्सपेक्टेसन के हो, बेस थ्योरम भनिदिनुहोस् त होइन, फर्स्ट क्वार्टाइल कसरी क्यालकुलेट गर्ने, कोरिलेसन कोफिसियन्ट कसरी निकाल्न सक्नुहुन्छ, स्पेयरम्यान ऱ्याङ्क कोरिलेसन भनेको के हो होइन, रिग्रेसन अफ टु इक्वेसन भनिदिनुहोस् त के के हो रिग्रेसन। तपाईँलाई सोध्ने प्रश्नहरू चाहिँ यी प्रश्नहरू। मिन मिडियन मोडमा which one is the best measure, mean median mode किन क्वेसन सोधेँ होइन। सो तपाईँलाई एउटा कुरो चाहिँ के ख्याल गरिदिनुहोस् भने त्यहाँनिर इन्टरभ्युर, जुन इन्टरभ्यू तपाईँले दिँदै हुनुहुन्छ, उहाँहरूले लिँदै हुनुहुन्छ, इन्टरभ्यू लिने साथीहरूले तपाईँलाई जे पनि प्रश्न सोध्न मिल्छ in the base of the content, कन्टेन्टभित्र बसेर जे पनि प्रश्नहरू चाहिँ उहाँहरूले सोध्नुहुन्छ होइन। सोध्नु भइसकेपछि तपाईँले त्यसलाई चाहिँ पोलाइटली कसरी एन्सर दिनुहुन्छ, तपाईँलाई आएन सपोज कन्फ्युजन लागेन, सर म यसमा चाहिँ त्यति क्लियर छैन अथवा सर मलाई चाहिँ यो बारेमा आइडिया भएन भनेर तपाईँले के गर्नु पर्यो, क्ल्यारिफिकेसन सहित आफ्नो जवाफलाई चाहिँ पेन्डिङ गर्नु पर्यो अथवा आफ्नो जवाफ चाहिँ त्यहाँनिर राख्नु पर्यो। मतलब अब अर्को क्वेसनमा जाउँ भन्ने आशयमा चाहिँ बुझ्नु पर्यो। अब तपाईँले फेरि सिधै सर मलाई आउँदैन नभन्नु होला, सर मलाई यस बारेमा त्यति थाहा भएन, I'm sorry, sorry मलाई यस बारेमा थाहा भएन होइन, माफ गर्नु होला, मलाई चाहिँ यो बारेमा क्लियर थाहा भएन भन्नुभयो भने त्यो चाहिँ पोलाइटनेस भयो। त्यसो भएपछि तपाईँ के त स्वत अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दाखेरि थप अर्को प्रश्नहरू चाहिँ तपाईँलाई के गर्छ, अलिक जेनरलाइज गर्ने गरी सोध्न मिल्छ है। ट्रिगोनोमेट्रीमा मानौँ न कुनै एउटा प्रश्न चाहिँ ल साइन सी प्लस साइन डीको फर्मुला के हो भनेर सोध्यो भने सर म I'm not sure, मलाई कन्फ्युज भयो, मलाई थाहा छैन भनेर तपाईँलाई साइन सी प्लस डीको फर्मुला भन्नुहोस्। सिम्पल, त्यहाँभन्दा अलिकति सजिलो प्रश्न चाहिँ तपाईँलाई सोध्न सक्नुहुन्छ उहाँहरूले है। सो त्यो एउटा पाटो रह्यो। अर्को भनेको यो युनिट 5मा चाहिँ मैले overview of mathematics curriculum secondary लेभलमा चाहिँ तपाईँले करिकुलम हेर्नुपर्छ। करिकुलममा म्याथमेटिक्स कन्टेन्टको करिकुलम हेर्दाखेरि त्यहाँभित्र रहेको के हेर्नु पर्यो त तपाईँले, त्यो म्याथमेटिक्सको तहगत सक्षमता के छ, 9 र 10मा के कस्ता विषयवस्तुहरू छन्, ती 9 र 10का विषयवस्तुहरूलाई कसरी शिक्षण गर्न सकिन्छ भन्ने कुरा एकदमै डिटेल्समा दिएको छ। हेर्नुहोस् यो करिकुलममा यहाँ मैले यहाँ राखेको छु, यो माध्यमिक शिक्षा करिकुलमको 9 र 10 को चाहिँ तपाईँले एकदमै डिटेलमा राखेको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। हेर्नै पर्छ, तपाईँले डाउनलोड गरेर मजाले एकचोटि पढ्नुपर्छ यो है। यो चाहिँ यो सबै विषयवस्तुका छन् यहाँनिर, त्यसमा दिएको म्याथमेटिक्सको करिकुलम तपाईँले हेर्नु पर्ने हुन्छ है। सो म्याथमेटिकल करिकुलम हेर्नको लागि चाहिँ यहाँ नेपाली छ। सो म्याथमेटिक्सको I think A page number 55 जस्तो लाग्छ। सो let me C 60 राख्ने ल, ए यहाँनिर आइहाल्यो हेर्नु है। अब म्याथको चाहिँ सङ्केत भनेको 005 भइहाल्यो क्लास 9को, 006 क्लास 10को, 160 वार्षिक कार्य घन्टा हुन्छ, त्यो भने पाठ्य घन्टा 5 छ है। 2078मा यसलाई के गरियो त, भेरिफाई गरियो। अब यहाँनिर यहाँ सिकाइ कक्षागत सिकाइ उपलब्धिहरू के के छन्, तहगत सिकाइ उपलब्धि के छन्। पहिला पहिला विशिष्ट उद्देश्य साधारण उद्देश्य अन्तर्गत परिन्थ्यो भने अहिले चाहिँ तहगत उद्देश्यहरू छन् है। यी तहगत उद्देश्यहरू चाहिँ सरसर्ती तपाईँले पढ्नु होला। कक्षा 9मा कतिवटा तहगत उद्देश्य छन् रे भनेर सोध्यो भने तपाईँले ए 25वटा छ, ए 36वटा छ, ए 8वटा छ भनेर तपाईँले फ्याट्ट भन्न सक्नुपर्छ। कतिवटा छ भनेर त चाहिँ भन्न सक्ने हुनु पर्यो। अनि यहाँ अर्को पढ्न खोजेको तपाईँलाई चाहिँ के भने म्याथमेटिक्सलाई त धेरै फेल गर्छन्, यसपालि पनि एसीमा धेरै फेल भए, किन तेस्रो धेरै फेल हुन्छन् 10 कक्षा? अब तपाईँहरू त फेरि म्याथमेटिक्स टिचर बन्न खोज्दै हुनुहुन्छ, क्वेसन त्यहाँनिर आयो नि त। म्याथमेटिक्स फेल हुनुको विशेष कारण भनेको चाहिँ फ्रम the heart भन्दा प्राइमेरी लेभलमा म्याथमेटिक्स नपढेका टिचरहरूले म्याथमेटिक्स पढाइनु एउटा बेसिक कन्सेप्ट कमजोर भएर, बेस कमजोर भएर भन्न पाइन्छ हामीले। किन कमजोर भयो त भन्दाखेरि प्राइमेरी लेभलमा चाहिँ सब्जेक्ट टिचिङमा चाहिँ के त त्यो स्पेसलिस्ट कोही पनि छैनन्। मतलब जे पढेका भए नि प्राइमेरी टिचर बन्न पाइन्छ, त्यसमा म्याथमेटिक्सको कन्सेप्ट कसरी शिक्षण गर्ने भन्ने छैन। अर्को भनेको प्राइमेरी लेभलको टिपिडी पनि तपाईँहरूले कम्प्लिट पाउनुहुन्न होला कुनै पनि ठाउँ। याद गर्नुहोस् त, प्राइमेरी लेभलमा त्यो टिचर ट्रेनिङ चाहिँ जुन छ, जुन सब्जेक्ट म्याटरको एकदमै कमै मात्रामा छ। सो टिचरलाई के गर्नुपर्ने, एउटा समय अनुसारको ट्रेनिङ दिनुपर्ने, त्यो चाहिँ एकदम ल्याकिङ छ भन्न सकिन्छ। दुईवटा आधार, एउटा फ्रम the base राम्रो भएन। किन राम्रो भएन भने एज अ टिचर म्याथमेटिक्सको ब्याकग्राउन्डको टिचरहरू चाहिँ कमै मात्र प्राइमेरी टिचर हुनुहुन्छ, उहाँहरूले पढाउनु भएको छैन। नम्बर 2, मतलब त्यो प्राइमेरी लेभलमा म्याथमेटिक्स टिचर नै म्याथमेटिक्स पढेको सब्जेक्ट, म्याथमेटिक्स सब्जेक्ट पढेको टिचर छानिएको छैन भन्नु पर्यो हामीले, होइन? नम्बर 2 के हो त अर्को कुरो भन्दाखेरि अब बच्चाले तल बेसमै नजानिसकेपछि माथिल्लो लेभलमा त डाइरेक्ट जान्छ भन्ने छैन, होइन? एकैचोटि जान्छ भन्ने त छैन नि त त्यहाँनिर। अनि जुन कुराले त्यो हामीले स्टेप वाइज सिकाउन पर्ने हो, अलिकति हाम्रो कोर्स पनि लेन्दी हो। लेन्दी भनेको अलिकति लामो छ, सबै कुरा सिकाउन खोज्छौँ हामी एउटै कक्षामा। याद गर्नु, 6 कक्षामा त्यही प्रफिट एन्ड लसको सिम्पल कन्सेप्ट, 7मा त्यही छ, 8मा त्यही छ, 9मा त्यही छ, 10मा त्यही छ। कतिवटा च्याप्टरहरू चाहिँ त्यस्ता च्याप्टरहरू छन् जुन कि क्रमैसँग अलिकति ठुलो अलिकति त्यो त्यसले वास्तविक जीवनमा त असर के त देखाउँदैन है। 6 कक्षामा प्रफिट एन्ड लस पढिसकेपछि 7 कक्षामा चाहिँ अलिक अर्को फरक राखिदिए हुन्छ नि त, है। राख्न चाहिँ फरक राखेको छ, टपिक एउटै हो भन्ने आधारमा राखेको पाउँछौँ भने एउटा चाहिँ कोर्स कन्टेन्टको विषयवस्तुलाई त्यसरी भन्न सक्नुभयो। अनि अर्को एउटा कुरो भनेको तपाईँलाई म्याथमेटिक्समा फेल हुनुको कारण भनेको चाहिँ के छ त भन्दा एज अ टिचर्सको रूपमा तपाईँ हामीले भन्दाखेरि चाहिँ लेन्दी कोर्सको कुरा आयो, मैले टिचर्स प्राइमेरी लेभलको बेस कमजोरीको कुरा आयो, र अर्को चाहिँ के हो, समय अनुकूल चाहिँ प्र्याक्टिसको कमी, lack of the practice. Practice कसले गराउने भन्दाखेरि रेस्पोन्सिबिलिटी को छ त, कोही पनि छैन, होइन? विद्यालयमा जानु हो भने एउटा हेडमास्टरसँग रेस्पोन्सिबिलिटी होला, उसले सम्बन्धित ठाउँमा चाहिँ के गर्ने, जवाफ दिन पर्ने, तर त्यहाँभन्दा तलको निकायलाई चाहिँ नि त्यो अनुगमन गर्ने, मोटिभेसन गर्ने, इन्सपायर गर्ने कुन चाहिँ छ? गरेन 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 मात्रै भन्ने छ नि त। त्यसको मतलब के हो त भन्दाखेरि अर्को चाहिँ टिचरलाई दिने खालको मोटिभेसन छैन त्यो सब्जेक्टमा। तपाईँले भन्दाखेरि क्या त्यसरी भन्नु, फेरि तपाईँ आफैले आफैलाई चाहिँ विरोध गरेको जस्तो भन्ने भान चाहिँ नेगेटिभिटी त्यहाँ देखाउनु भयो भने चाहिँ तपाईँको मार्क्स किन तपाईँ टिचर बन्न खोज्दै हुनुहुन्छ, होइन? तपाईँ यस्तो यस्तो भनेर सुहाउँछ भनेर फेरि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँसँग वाद विवाद गर्न पनि सक्नुहुन्छ, डिबेट गर्न पनि सक्छ त्यहाँनिर। अनि त्यतिखेर चाहिँ हामी we have to be careful, होइन? यो यो क्रियाकलाप गऱ्यो भने चाहिँ म्याथमेटिक्स रिजल्ट सुध्रिन्छ भन्ने आधारमा चाहिँ एउटा बेस राम्रो बनाउने, अर्को एकदमै प्र्याक्टिस गराउने विद्यार्थीहरूलाई फ्रम the basic कुराहरू पढाउने, अर्को प्र्याक्टिकल्ली पढाउने। प्र्याक्टिकल्ली पढाउने भनेको विद्यार्थीलाई नै पढाउन लगाउने, कुनै कन्सेप्ट टिचरले सिकाइदिइसकेपछि अब विद्यार्थीलाई नै के त पियर लर्निङको विषयवस्तुलाई याद गराउने, अर्को टेक्नोलोजीसँग इन्टिग्रेट गर्ने, होइन? टेक्नोलोजी मैत्री बनाएर चाहिँ इन्टिग्रेट गर्यो भने चाहिँ के हुन्छ त, शिक्षण राम्रो हुन्छ भन्ने कुरा। अर्को परियोजना कार्य पनि भन्छ। के हो परियोजना कार्य भन्यो भने तपाईँले यो करिकुलममा पढ्दाखेरि परियोजना कार्य भेट्नुहुन्छ। त्यसै गरी यहाँ हाम्रो स्थानीय स्तरमा पाउने शैक्षिक सामग्रीहरू के के हुन सक्छन्, अनि त्यसपछि विभिन्न समस्याहरू चाहिँ यहाँनिर के अरे शिक्षण विधिहरू चाहिँ यहाँनिर दिएका छन्। ती शिक्षण विधिहरू कुन कुन च्याप्टरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा करिकुलममा स्पष्टसँग भनिएको हुँदाखेरि करिकुलम तपाईँले के गर्नु होला त, पढ्नु होला है। करिकुलम एउटा हेर्ने, 9-10 को टिचर गाइड हेर्नुहोस् अहिले कसरी मेन्सन गरिएको छ त्यहाँनिर सिडिसीको वेबसाइटबाट डाउनलोड गरेर। त्यसपछि तपाईँलाई अर्को भनेको चाहिँ अहिले हाम्रो म्याथमेटिक्सको जुन तपाईँले सेकेन्डरी लेभलको इक्जाम दिनुभयो त्यो इक्जामको दिएको कन्टेन्ट हेर्नु पऱ्यो, जुन मैले अघि यहाँनिर तपाईँहरूलाई देखाइहालेँ है। त्यति कुरा सरसर्ती तपाईँले हेर्नुपर्छ। त्यति हेरुन्जेलसम्म दुईजना सर म्यामहरूले तपाईँहरूलाई क्वेसन सोधिसक्नुहुन्छ। जो सर जो म्याम तपाईँहरूसँग त्यहाँ इन्टरभ्यू लिन पर्नुहुन्छ उहाँहरूमध्ये दुईजनाले तपाईँलाई सोधिसक्नु भएको हुन्छ है। अब बाँकी रहनुहुन्छ तेस्रो, उहाँले चाहिँ ग्रुप सेक्सन बीवाला प्रश्नमा सोध्नुहुन्छ। सेक्सन बीवाला चाहिँ कुनै एउटा अब यसो हेर्दा तपाईँले एन्सर भन्दै जानुभयो भने अलिक बिस्तारो धेरैवटा प्रश्न, न्युमेरिकल इन्टिग्रेसन भनेको के हो, डाइनामिक्स के हो, स्ट्याटिस्टिक्स के हो, ल अफ फोर्सेस भन्नाले के बुझ्नुहुन्छ, रोल्स थ्योरम र मिन भ्यालु थ्योरममा के डिफ्रेन्स छ, डेरिभेटिभ र एन्टी डेरिभेटिभ भनेको के हो होइन, त्यसपछि लिमिट्स एन्ड कन्टिन्युटी के हो है, थ्री डाइमेन्सनल टू डाइमेन्सनल जोमेट्रीमा के फरक छ, सर्फेस टोपोलोजीमा के भन्छ, पोलिहेड्रन भनेको के हो होइन, अनि त्यहाँबाट डिफ्रेन्सियल इक्वेसन भनेको कस्ता इक्वेसनहरू हुन्, आइसोमेट्रिक नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्नाले के बुझ्नुहुन्छ, प्रब्लम अफ एन्टिक्विटी के हो है, अनि नम्बर डिफ्रेन्ट न्युमेरेसन सिस्टम्सहरू के के हुन्, अनि जोइन्ट प्रोबाबिलिटी फङ्सन भन्नाले के बुझ्नुहुन्छ, मार्जिनल प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्नाले के बुझ्नुहुन्छ, हाइपोथेसिस टेस्टिङमा चाहिने टाइप्स अफ इरर कसरी क्यालकुलेसन गर्ने, टी टेस्ट र जी टेस्टमा के फरक छ है। सो क्वेसन सोद्धाखेरि अनि अर्को लर्निङ थ्योरिजहरूमा चाहिँ बिहेभियर लर्निङ थ्योरी भनेको के हो, कग्निटिभिस्ट भनेको के हो, कन्स्ट्रक्टिभिस्ट भनेको के हो है, त्यसपछि अर्को पियाजे र ब्रुनरको लर्निङ थ्योरीले के भन्छ भन्ने विषयवस्तुलाई तपाईँले के गर्नुपर्छ, पढ्नु पर्यो है। ब्रुनरको लर्निङ थ्योरी अनुसार चाहिँ अहिलेको टिचर गाइड बनाएको छ, याद गर्नु होला। ब्रुनरको लर्निङ थ्योरीमा जुन तिनवटा कुराहरूलाई मेन्सन गरिएको छ, त्यो तिनवटा कुराहरूलाई चाहिँ बेस बनाएर कक्षा 9-10 को किताब, 1-10कै किताब बनाउन होइन, जुन म्याथ बुक छ त्यो, त्यसपछि अर्को चाहिँ 9 र 10 को पनि टिचर गाइडलाई त्यसै गरी लेख्ने प्रयास गरिएको पाउँछ, जुन ब्रुनरको लर्निङ थ्योरीलाई चाहिँ त्यहाँनिर इन्क्लुड गरेको छ। ल, यति कुरा मैले तपाईँहरूलाई भने। सो तपाईँहरूले तयारी गर्दा एकचोटि what questions तयारी गर्नुहोस्। अनि गामा डिस्ट्रिब्युसन भनेको के हो, त्यसको डेफिनेसन दिनु। अब आउँदैन, गाह्रो लाग्यो कुनै टपिक छ भने leave it that, no problem, त्यसमा टेन्सन लिनुपर्ने आवश्यकता छैन कि तपाईँहरूको चाहिँ तपाईँको नाम निस्किने कि ननिस्किने भन्ने अलरेडी रिटर्न इक्जाम र त्यो जुन फर्स्ट पेपरको 50% मार्क्स होइन, त्यसबाटै डिटरमाइन चाहिँ भइसक्यो है। अब इन्टरभ्यूमा चाहिँ तपाईँलाई एकदमै रियरली 1-2 मार्क्सले तपाईँलाई असर गर्ने हो, त्योभन्दा तपाईँलाई अरू असर गर्दैन है। इन्टरभ्यूमा असर गर्ने भने जो कार्यरत साथीहरू हुनुहुन्छ उहाँहरूको मार्क्सले एउटा असर गर्ने, अनि अर्को एउटा तपाईँलाई असर गर्ने भनेको तपाईँको क्वालिफिकेसनको मार्क्सले, सेकेन्ड डिग्री डिभिजन छ भने 2 मार्क्स र 1 मार्क्स 3 मार्क्स मात्रै पाउनुभयो, दुइटैमा फर्स्ट डिभिजन छ भने 5 आउट अफ 5 पाउनुभयो, त्यसमा नो डाउट सकिहाल्यो होइन। अनि तपाईँलाई इन्टरभ्यूहरूले त्यहाँनिर दिने मार्क्स भनेको चाहिँ एभरेजमा तपाईँलाई 15 मार्क्सभित्र 15को 70% भनेको 10.5 हो, 70% दिने, अनि त्यहाँबाट 40%भन्दा बढी होइन, 15 चौको कति हुन्छ त 60, 6देखि 10.5 हेर्नुहोस् भनेको 7 8 होइन 9, 10.5भन्दा बढी दिनु पऱ्यो। सपोज 80% मार्क्स दिनु पऱ्यो, 12 नम्बर दिनु पऱ्यो भने तपाईँलाई त्यहाँनिर स्पष्टीकरण लेख्नु, किन दिनु त त्यहाँ भन्ने कुरो तपाईँसँग कुनै एक खालको विशेष खुबी छ देखाउन सक्नुभयो त्यहाँनिर क्वेसन सोध्दै गर्दाखेरि भने तपाईँलाई के गर्छ त्यहाँनिर 12 नम्बर दिएर स्पष्टीकरण लेख्न पनि सक्छ। तर त्यो उनीहरूले फेरि गर्दैन, त्यहाँ तिनैजनाले लेखेको हुनुपर्छ स्पष्टीकरण, तिनैजनाले स्पष्टीकरण लेख्यो भने न मिल्यो, नत्र एकजनाले मात्रै स्पष्टीकरण लेख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मिल्यो है। सो तपाईँले हेर्ने काम के हो त भन्दाखेरि मैले 9-10 को करिकुलम हेर्नु होला है, 9-10 को करिकुलम हेर्नु होला, 9-10 को टिचर गाइड हेर्नु होला, अनि शिक्षक सेवा आयोगले निकालेको जुन यो करिकुलम हेर्नु होला होइन। अनि तपाईँलाई अर्को भन्ने के हो त, अर्को तपाईँले हेर्न पर्ने कुरा भने कुनै कुनै व्यवहारिक कुराहरू पनि अब सिम्पल क्वेसन्सहरू पनि सोधिदिन मिल्छ, त्यो चाहिँ व्यवहारलाई तपाईँले बुझेर एन्सर दिनु होला। एन्सरलाई लामो नबनाउनुहोस्, टु the point talk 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 भनिदिनुहोस्, व्याख्या गर्नुहोस् भनेर सोधेको खण्डमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ, नभए लामो छ भने त्यस्तो चाहिँ लामो क्वेसनलाई चाहिँ तपाईँले के गर्ने त क्रमशः व्याख्या गर्दै बिस्तारो जानु। ओके, ल यति कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। अब म्याथमा एमएससी छ भने मार्क्स आयो। अब म तपाईँहरूको क्वेसन्स तपाईँहरूलाई ह्यान्ड रेज गर्न सक्नुहुन्छ, तपाईँहरूकोतिर मोडिएँ है त। ल सो सबैलाई मैले अनम्युट गरिदिन्छु। सो अनम्युट गर्दाखेरि तपाईँहरूले ह्यान्ड रेज गर्नुहोस् होइन, अनि तपाईँहरूलाई चाहिँ क्रमशः बोल्नु होला। अनि म यहाँ तपाईँहरूको पहिला च्याटमा आएको क्वेसनको जवाफ दिन्छु है त। च्याटमा आएको क्वेसन भनेको सर नमस्ते, पहिलो क्वेसन छ, सर प्रश्नकर्ताले यस्तो प्रश्न सोध्नु भएमा उत्तर कसरी दिने होला? प्रश्न हाल निजामती सेवामा बढ्दो आकर्षण तर तपाईँ शिक्षक नै बन्नुको कारण के हो? शिक्षण शुद्ध पेसा हो भनिदिनुहोस् न। विशुद्ध सामाजिक सेवामा आधारित भएकोले मलाई यो शिक्षणको पेसा मन पर्यो भन्नु। त्यो भनेपछि एक शब्दमा सकियो होइन।
देशका सम्पूर्ण कर्म, देशका चाहिँ सम्पूर्ण जनशक्ति उत्पादन गर्ने नै शिक्षा क्षेत्र भएको हुनाले मलाई शिक्षा क्षेत्रमा चाहिँ आउनु मन लागेको भनिदिनु होला। तीभन्दा बाहेक अरू थप्न मन लाग्यो भने त भनिहाल्नुहोस्, म भए यसो भनिदिन्छु है, एउटा मात्रै कलङ्क रहित सम्मानपूर्वक जिउन सकिने पेसा शिक्षण हो, शिक्षण हो भनेर भन्न पाइयो। हुन त 10 वर्ष शिक्षण गरेर साथीहरू तपाईँहरूले देख्नु पनि भयो होला, हिजो अस्ति बिनीमा नाम निकाले, कहाँ निकाले, के निकाले, 10 वर्षदेखि मेहनत गरेर भनेर आउँछ होइन। त्यस्तो चाहिँ मेहनत चाहिँ होइन। त्यो मेहनत चाहिँ के मानेमा हो भन्नु होला भने अब केही समय पछाडि तपाईँहरू म्याथमेटिक्स टिचर नै पाउन गाह्रो छ, अहिले नै देखिसक्नु भएको छ होइन। निजामती क्षेत्रमा पनि त्यस्तै स्कार्सिटी हुन्छ, किनभने देशको जनशक्ति +2 पढ्ने बित्तिकै सर्लक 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 बाहिर छन् होइन, एनओसीले नै बाहिर जाने, सबै बाहिर जाने भएपछि देशमा त सीमित व्यक्ति छन् नि, सीमित व्यक्तिमा त्यही सीमित व्यक्तिले पढेर नाम निकाल्ने हो है। ल, माथिल्लो तहको योग्यता एमएससी हुँदा मार्क्स आउँछ कि नै भन्नु, म्याथको एमएससी म्याथमै छ भने आएछ है, माथिल्लो योग्यता एमएससी छ म्याथमा छ भने आयो। अनि अर्को एउटा तपाईँलाई सोध्न मिल्ने भने तपाईँ विकट ठाउँतिर गएर पढाउनुहुन्छ हुन्न, जस्तो बागमतीको केसमा सोध्यो भने तपाईँ रसुवाको माथि गएर पढाउन के अरे तपाईँलाई सिफारिस गरिदियो, पढाउनुहुन्छ भने पढाउनु जानु पऱ्यो, अब माध्यमिक तहको शिक्षक जानुपर्छ भनेर भन्नु पऱ्यो। जान्छु भन्ने नि, जानु पऱ्यो भन्दा नि जान्छु भन्दिनँ, टु the point भयो क्या त्यो चाहिँ एन्सर दिँदाखेरि। ल, सो तपाईँहरूले हात उठाउन सक्नुहुन्छ साथीहरू, हात उठाउनुहोस् अनि त्यसपछि हामी क्रमशः तपाईँहरूको जवाफ पढौँ। केही सोध्न मन लागेको छ कुराहरू छन् भने, नभए तपाईँहरूलाई खासै त्यति धेरै ठुलो कुरा चाहिँ सोध्दैन होइन। मैले अहिले जति कुराहरू तपाईँहरूलाई भने ती कुराहरू नै सोध्ने हुन्, त्यसो हुँदा तपाईँहरूलाई त्यत्रो धेरै गाह्रो पनि पार्दैन त्यहाँनिर। सो तपाईँको प्रेजेन्टेसन कस्तो हो त, कस्तो रहने भन्ने कुरामा विशेष रहन्छ होइन। अनम्युट गर्न मिल्छ होला, हेर्नुहोस् त, अनम्युट गर्नुहोस् अनि बोल्नुहोस् न, सबलाई मिल्छ। ल बिन्दाजी हजुर भन्नुहोस् ल, अनम्युट गर्नुहोस्, बोल्नुहोस्। हात उठाउन आउँदैन भने म बोल्छु भन्नु होला, बोल्नु होला।
हजुर सर नमस्कार।
नमस्कार।
यो खासमा चाहिँ कति नम्बरसम्मको चाहिँ खुलामा नाम आउने अहिलेसम्मको अभ्यास, गत साल हजुरले त अब क्लासहरू पनि लिनुभयो, अनि कति नम्बरसम्मको चाहिँ सम्भावना हुने खालको यो इन्टरभ्यू बाहेक चाहिँ कतिसम्म पिकअपले चाहिँ नाम आएको होला भन्ने लाग्छ सर तपाईँलाई?
हाम्रो 77सम्मले खाएको छन् हौ। एकचोटि चाहिँ लास्ट इयर, यो 2 वर्ष अगाडिको होला, फर्स्टचोटि शिक्षक सेवा खोल्दाखेरि तपाईँको यता उसमा पनि पास हुनु पर्यो होइन, त्यसमा 30 मार्क्स, त्यसमा 40 मार्क्स 70, इन्टरभ्यूमा 7 मार्क्स गर्दाखेरि 77.5 आउनेले पनि सिफारिस भएको चाहिँ पाउँछौँ हामीले होइन। एकदमै मिनिमम मार्क्स भनेको चाहिँ त्यो चाहिँ एकदम पास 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 हुँदै गएको मात्रै मार्क्स हो है फेरि, किनभने 6.5 भन्दा माथि इन्टरभ्यूमा 7 आयो होला, यतापट्टि 30 मार्क्स मिल्नै पऱ्यो, 30 मार्क्स आयो होइन, त्यो 37 भयो, उता 40 जस्ट पास मात्रै हुँदाखेरि पनि नाम चाहिँ निस्केको छ। तर कम्पिटिसनको क्रममा जाँदाखेरि तपाईँको कोटामा जानु पऱ्यो, हाइएस्ट ल्याउनेले 122 नम्बरसम्म ल्याएछन् होइन। सो 122 टोटल इन टोटलमा 122सम्म ल्याएको छन्। तर हामीलाई चाहिने कोटामा जस्तो भनौँ न, एकजना महिला साथीले चाहिँ खुल्लामा पनि निकाल्नुभयो, महिलामा पनि निकाल्नुभयो भने उहाँको चाहिँ लगभग लगभग स्योर जस्तै हुन्छ होइन। तर खुल्लामा मात्रै निकाल्नु भएको छ भने अब खुल्ला बिचको कम्पिटिसन हुँदाखेरि कोही कार्यरत हुनुहुन्छ भने उहाँहरूको मार्क्सले उहाँहरूलाई टप्छ होइन। अनि खुल्ला पछाडि चाहिँ खुल्लामा मात्रै हुनुहुन्छ, के अरे महिलामा मात्रै हुनुहुन्छ भने चाहिँ त्यस्तो भयो। खुल्ला महिला दुइटैमा हुनुहुन्छ भने त्यो भयो। खुल्लामा मात्रै हुँदा हाम्रा साथीहरू चाहिँ जस्तो हामी क्षेत्री बाहुनका जेन्ट्स केटाहरूलाई चाहिँ गाह्रो के हुन्छ त भन्दा खुल्लामा मात्रै नाम निस्किने हो। सो खुल्लामा मात्रै नाम निस्किँदाखेरि सीमित कोटाभित्र कम्पिटिसन गर्नुपर्ने हुँदाखेरि थोरै नम्बर तपाईँको रिटर्नमा कतिको मिलेको छ होइन, रिटर्नमा तपाईँको अनुमानित कति जति नम्बर आउनेवाला छ त्यसमा चाहिँ भर पर्छ। ल, कोसीमा 2080मा खुल्लाको 38को 96.70 हुन्छ, आउँछ, त्यो भइहाल्छ। त्यतिखेर त हाई कम्पिटिसन थियो त्यहाँनिर है।
यो मैले सुरुको भनेको, सुरुको पालामा चाहिँ 77.50 सम्म ल्याउनेले एकदमै लोएस्ट मार्क्स चाहिँ त्यो जुन सेकेन्ड पेपरमा निस्क्यो, पास मात्रै भएर निस्क्यो त्यतिखेर। फर्स्ट पेपर पनि पास मात्रै हुनुभएको थियो। लास्टमा अब त्यो महिला कोटामा हुनुहुन्थ्यो, महिला 9 जना चाहिने कोटामा जम्मा महिला 4 जना हुनुहुन्थ्यो होइन। अनि 4 जनामा उहाँ पनि सिफारिस पर्नु भएको थियो कि। त्यस्तो हुँदा चाहिँ त्यसरी भएको हो। अब खुल्लामै जाँदा त खुल्लाको भनेको त 90 भन्दा माथि आउनुपर्छ, 90 भन्दा माथि नै आउनुपर्छ त्यो चाहिँ सिफारिस हुनको लागि कम्तीमा नि। नहुने होइन, त्योभन्दा तल आउँदा पनि हुन्छ, तर कस्तो हुनु पर्यो, अरू साथीहरूको त्यही रेन्जमा चाहिँ तल हुनु पर्यो कि। ल, अरू साथीहरू लु भन्नुहोस् त, बोल्नुहोस्। अरू साथीहरू बोल्नु न बोल्नु, तपाईँहरू खै बोल्दै बोल्नु हुनु पऱ्यो नि।
नमस्कार सर।
नमस्कार।
सर, यो मैले सोध्न खोजेको कुरा चाहिँ यो हाम्रो फर्स्ट पेपर छ नि, जिके।
हजुर। हजुर।
जिकेको त्यो एनएमहरू, समसामयिकहरू, संविधानहरू त्यस्तो के हेर्नु पर्ला कि नपर्ला भनेर।
अहिलेसम्म त्यस्तो चाहिँ सोधेको पाइँदैन त्यहाँनिर है, इन्टरभ्यूमा त्यो सोध्दैन।
हजुर। जस्तो यो शिक्षा सम्बन्धी हाम्रो यो ए म्याथ, ऐच्छिक म्याथको अहिले 9 10को करिकुलम आइसकेको छ नि त।
इन्टरभ्यूमा। हजुर।
त्यो त समसामयिक विषय पऱ्यो यो शिक्षा सम्बन्धी, त्यो विषयमा के कतिको अपडेट हुनु पर्ला?
करिकुलम सर र हेर्नु होला अप्सनल म्याथको, तर त्यो पनि पर्दैन। उहाँहरूले सोध्ने मैले भने नि तपाईँहरूलाई, एउटा दुईवटा पेपर हुन्छ, एउटा उहाँहरूको मार्क्स चढाउने पेपर हो, एउटा भनेको अहिलेको शिक्षक सेवा आयोगको माध्यमिक तहको करिकुलम, त्यो दुईवटा लिएर बस्ने हो उहाँहरूले सोध्ने। अनि कहिलेकाहीँ तपाईँहरूलाई के हुन्छ, तपाईँहरूको त्यो एबिलिटी टेस्ट गर्ने क्रममा, छड्के परीक्षण गर्ने क्रममा चाहिँ प्लस तपाईँलाई त्यही भित्र बसेर पनि यो 9 क्लासमा त यस्तो छ नि भनेर सोध्न मिल्छ, क्रस गरेर सोध्न मिल्छ। तर विशेष गरी चाहिँ हाम्रो माध्यमिक तहको शिक्षक सेवा आयोगले जुन गणित विषयको करिकुलम तोकिदिएको छ, त्यही करिकुलमका हरेक टपिकहरूलाई राम्रोसँग तयारी गर्नुभयो भने पुग्छ।
अनि यो एनएममा पनि अब आफूसँग जोडिएका कुराहरू चाहिँ के हेर्नु पर्ने हो कि भनेर।
अब तपाईँले यस्तो एउटा चाहिँ सोध्न मिल्छ है, अब त्यो निजामतीका साथीहरूले सोध्छन् होइन, तपाईँले बिरामी बिदा बापत चाहिँ एक वर्षमा लगभग 12 दिन, के लगभग भन्दा नि सञ्चित बिरामी बिदा 12 दिन पाइन्छ, सञ्चित गर्न पनि 12 बिरामी बिदा पनि 12 दिन पाउने हो।
हजुर।
तपाईँ 20 वर्ष काम गर्नु भने तपाईँले बिरामी बिदा कति दिन पाउनुहुन्छ भनेर क्वेसन त्यस्तो चाहिँ आइक्यू टाइपको त्यसरी सोध्न मिल्छ होइन। अब व्यवस्थापन समिति त्यो निजामतीका साथीहरूले कहिलेकाहीँ सोध्छन्, तर त्यो फेरि करिकुलममा छैन कि, करिकुलममा नहुँदाखेरि चाहिँ त्यसरी नसोध्लान् उहाँहरूले। कुनै एउटा फर्स्टमा सोध्ने हो निजामतीको साथीले, तपाईँहरूलाई welcome गर्दाखेरि होइन, अनि फर्स्टमा welcome गरेपछि एउटा क्वेसन उहाँहरूले सोध्नुहुन्छ, अनि त्यसपछि सर प्लिज भनेर जानुहुन्छ।
हजुर।
उहाँले नै त पहिलाचोटिमा चाहिँ सोध्नुहुन्छ। जस्तो भनौँ न, इन्टरभ्यू भर्खर सुरु भयो, एकजना पहिलो जानुभयो, दोस्रो जानुभयो, तेस्रो जानुभयो भने पहिलो दोस्रो तेस्रोका साथीहरूलाई चाहिँ अलिकति टाइमली लिएर सोध्न सक्नुहुन्छ। नभए तपाईँहरूलाई मैले कम्तीमा एउटा टिचरले त्यहाँ एउटा इन्टरभ्यू लिने व्यक्तिले 3देखि 5 मिनट समय राखेका हुन्छन्। 3देखि 5 मिनट राख्दा 15देखि 20 मिनट लगभग त्यो हाराहारीमा चाहिँ जान्छ होइन। 15देखि 20 मिनटको टाइमको गफ गाफ न हो त्यहाँनिर भनेको।
अनि यो सेकेन्ड पेपरको फर्स्ट पार्ट छ नि सर हाम्रो पेडागोजी पार्टको, त्यो भित्र रहेर जस्तो रियल लाइफसँग इन्टर रिलेसन गराएर चाहिँ त्यस्तो के क्वेसन सोध्नुहुन्छ है हुन्न होला?
हजुर। मनी एक्सचेन्जलाई कसरी व्यवहारिक रूपमा पढाउनुहुन्छ भन्नु भने तपाईँले के भन्दाखेरि कसरी भन्नु होला? जस्तो मनी एक्सचेन्ज भन्ने छ नि एउटा मुद्रा विनिमय भन्ने कक्षा 10मा, तपाईँले यसलाई व्यवहारिक रूपमा पढाउनु पर्छ भन्छन्, तर कसरी पढाउनुहुन्छ भनेर सोध्ने हो क्या भन्ने।
हजुर हजुर। त्यो त रोल प्ले गराएर अथवा त्यो एन्ने यो हुन्छ नि के अब एउटा खालको निश्चित नियम छ नि त, त्यो खालको देखाएर गर्न सकिन्छ नि।
हजुर। अनि त्यसरी अल्मलिनु भयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भने, मैले भन्दाखेरि जस्तो मैले यही प्रश्न मलाई सोध्यो भने मैले के भन्छु भने नि त्यहाँनिर जस्तो उहाँहरूले सोध्नुभयो तपाईँ कक्षा 10मा म्याथ पढाउनु हुँदो रहेछ, कक्षा 10मा एउटा मुद्रा विनिमय भन्ने मनी एक्सचेन्ज भन्ने टपिक छ, तपाईँले त्यो मनी एक्सचेन्जलाई व्यवहारिक रूपमा कसरी शिक्षण गर्नुहुन्छ भनेर उहाँहरूले सोध्नुभयो सपोज मलाई भने होइन। अब मैले के भन्छु भने मुद्रा विनिमय भनेको आफ्नो आफ्नो देशको करेन्सी फरक फरक हुन्छ, हरेक देशको आफ्नो करेन्सी हुन्छ, त्यहाँको नेसनल ब्याङ्कले चाहिँ त्यो करेन्सी निर्धारण गर्छ।
त्यो चाहिँ।
अनि मैले चाहिँ यसलाई शिक्षण गर्नु पर्यो भने म एउटा भ्रमणको तालिका बनाउँछु, विदेश भ्रमणको एउटा तालिका बनाउँछु होइन। मैले शिक्षण गर्दा व्यवहारिक कसरी बनाउने त भन्दाखेरि त्यता लानु पऱ्यो नि त। जस्तो के गर्छु भने म यहाँ इन्डिया हुँदै थाइल्यान्ड हुँदै सिङ्गापुर हुँदै मलेसियासम्म घुम्ने प्लान बनाउँछु दसैँ भ्याकेसनमा।
होइन? त्यसको लागि चाहिँ मलाई मानौँ आइसी 2000 चाहिएला, त्यसपछि थाई भाट चाहिँ 5000 चाहिएला, सिङ्गापुर डलर चाहिँ अर्को 3000 चाहिएला, अर्को मलेसियन रिङ्गेट चाहिँ 10,000 चाहिएला आदि इत्यादि भन्छु। अनि त्यो भनिसकेपछि उहाँ के त अब त्यहाँ मनी एक्सचेन्ज छ नि त, मसँग त सबै त्यो नेपाली रुपिस हुन्छ। सो मसँग रहेको नेपाली करेन्सीलाई चाहिँ के गर्छु त म नेसनल हाम्रो राष्ट्र ब्याङ्कमा गएर चाहिँ ती चाहिने जति अमाउन्टहरू चाहिँ एक्सचेन्ज गरेर ल्याउँछु। र त्यतिखेर राष्ट्र ब्याङ्कले के गर्छ, त्यो उसलाई मलाई चाहिने जुन इन्डियन करेन्सी भयो, थाई भाट भयो, सिङ्गापुर डलर भयो, मलेसियन रिङ्गेट भयो, त्यो चाहिँ उसले सेल गर्छ। हो, यो कन्सेप्टबाट चाहिँ म शिक्षण गर्छु। यति भनेपछि पुगिहाल्यो है। व्यवहारिकमा चाहिँ त्यसरी लाग्नु पर्यो।
भनेपछि कथा जत्तिकै हुँदो रहेछ अनि।
त्यो चाहिँ हो, एकदम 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 होइन। म्याथको चाहिँ ठ्याक्क त्यो तपाईँले क्लासमा गरिरहेको कुरालाई चाहिँ नि अथवा तपाईँले भन्न सक्ने कुरालाई चाहिँ अब अलमल, सपोज त्यहाँ चाहिँ एउटा रुल थियो नि, के पो रुल थियो, ए बिर्सेँ मैले भन्नु भने अनि गयो होइन। त्यसो भन्नुभयो भने चाहिँ अनि तपाईँ कन्फिडेन्स लुज भयो क्या। अनि पछि फेरि एकदमै सजिलो क्वेसन सोद्धाखेरि पनि तपाईँ त्यहाँनिर नर्भस हुनुहुन्छ होइन। सो तपाईँले फर्स्टमा के बनाउनु पऱ्यो त कन्फिडेन्सली भन्दाखेरि, मलाई त लगभग 45 मिनट क्वेसन सोध्नु भएको थियो है इन्टरभ्यू लिँदाखेरि पहिला टिचरमा। त्यो 45 मिनटको टाइम पिरियड त एकैछिनमा गए जस्तो लाग्थ्यो कि तिनैजनाले क्रस क्वेसन गरेर सुई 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 सबैको क्वेसन भन्दै लास्टमा गएर मलाई जोइन्ट प्रोभाबिलिटी र त्यो च्याप्टर 9को जुन प्रोभाबिलिटीसँग सम्बन्धितको भित्र क्वेसन गामा डिस्ट्रिब्युसन बेटा डिस्ट्रिब्युसन्सको चाहिँ मिन कसरी निकाल्ने, भेरिएन्सको के हो भनेर त्यहाँ गएर चाहिँ नि अनि अड्काउनु भएको थियो क्या क्वेसन चाहिँ। अब कहाँ गएर अड्काउनु सकिन्छ लास्टमा भन्ने पनि हुन्छ क्या इन्टरभ्यू लिँदाखेरि चाहिँ होइन। तर हामीले चाहिँ के त त्यो कन्फिडेन्स चाहिँ त्यहाँ देखाउन सक्नु पर्यो।
हामीले एक्ज्याक्ट जे गरिन्छ त्यही भनिदिनु पर्यो होइन सर?
अब ठ्याक्कै मैले भन्दा नि तयारी हामीले एक थरी गरेर गएका हुन सक्छौँ, उहाँहरूले अर्कै थरी सोधिदिनु होला, त्यो पनि हेरिदिनु पऱ्यो क्या, अब सोचिदिनु पऱ्यो त्यहाँनिर आफ्नै क्रिएटिभिटी पनि युज गर्न सक्नु पऱ्यो।
ट्याक्क ट्याक्क।
अनि कति बेर सोचेर बस्ने भन्ने नि, उहाँहरूले क्वेसन फर्स्टदेखि भन्दै हुनुहुन्छ नि, तपाईँले त्यहाँ सुन्दै सोच्दै सुन्दै सोच्दै गरिसक्नुपर्छ होइन। अब तपाईँहरूले बुझ्नु भएन भने चाहिँ क्वेसन बुझ्नु भएन भने सर मैले अलिक बुझेन नि भन्न पनि पाउनुहुन्छ। अब त्यो बुझेन भने चाहिँ फेरि के हुन्छ त, उनीहरूसँग नेगेटिभ के पर्न सक्छ भने यसले ध्यानै दिँदो रहेछ पढाउँदाखेरि, कसरी टिचर बन्छ त भोलि पर्सि भनेर भनिदियो भने फेरि होइन त्यतिखेर गाह्रो हुनसक्छ। त्यति चाहिँ हो एउटा। सो उहाँहरूलाई कस्तो एउटा भने अन्डर एस्टिमेट गर्न चाहिँ ठाउँ दिनु भएन एज अ हामी टिचरले चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो दियो भने चाहिँ अलिक गाह्रो भयो होइन। अनि उहाँहरूले त्यहीँनिर पेल्नुहुन्छ, पेल्न सकेपछि अनि हामी नर्भस हुन्छौँ, अनि नर्भस भएपछि हाम्रो मार्क्स घट्छ क्या, अनि मार्क्स घटेपछि कम्पिटिसनमा नआउन सक्ने सम्भावना चाहिँ त्यसरी भयो। अब भन्दै जाँदाखेरि कन्फिडेन्टली ल मिस्टेक भयो होस् न त, अब के भयो त, कुनै कुनै जस्तो मैले अहिले कथाको कुरा गर्दाखेरि चाहिँ अब सेलिङ रेट भन्न परेन, बाइङ रेट भन्दैछु भने एउटा त्यो जेनरल चाहिँ उहाँहरूले त्यहाँ मिस्टेक पत्ता लगाएपछि अनि त्यहाँनिर उहाँहरूले क्रस क्वेसन गर्नुहुन्छ कि होइन। सर र भन्दै जाँदाखेरि 1 मिनट 2 मिनट म्याक्सिमम् तपाईँले कन्टिन्यू बोल्ने भनेको 2 मिनटसम्म बोल्न पाइएला, नभए 1 मिनटभन्दा बढी तपाईँले बोल्नै पर्दैन कुनै पनि क्वेसनको एन्सर, त्यसबिचमा क्रस क्वेसन आइहाल्छ। त्यस्तो छ म्यामलाई। 9-10 को curriculum, math book, teacher guide र यो शिक्षक सेवा आयोगको करिकुलम, यति चाहिँ सर हेर्नुहोस्, कण्ठ गर्नु कुनै काहीँ केही पर्दैन। हेर्नुहोस् तपाईँले सोधिहाले खण्डमा चाहिँ यो छ है भनेर त्यहाँ भन्न सक्ने चाहिँ हुनु पर्यो।
सर आजसम्म त त्यत्तिकै हो मात्र भइया, खासै केही तयारी नै गरे होइन।
होइन होइन, त्यो तपाईँलाई प्र्याक्टिस गर्दाखेरि कसरी गर्नुहोस् भने नि, जस्तो तपाईँ एकै ठाउँ बस्नुहोस् होइन, तपाईँ क्वेसन लेख्नुहोस्, 5वटा क्वेसन लेख्नुहोस्। तपाईँलाई त्यो करिकुलम म्याथको करिकुलम हेर्नुहुन्छ नि शिक्षक सेवा आयोगले जुन, त्यसबाट छानेर 5वटा क्वेसन लेख्नुहोस्।
हजुर हजुर।
पेडागोजीको एउटा क्वेसन लेख्नुहोस्, युनिट 5सँग सम्बन्धित एउटा क्वेसन लेख्नुहोस्, अनि ग्रुप बी सम्बन्धीको अर्को क्वेसन लेख्नुहोस्। त्यसरी 5वटा क्वेसन सर लेख्नुहोस्। अनि तपाईँ आफै भन्न खोज्नुहोस्, अगाडि मोबाइल राख्नुहोस्, मोबाइल तपाईँसँग छ, मोबाइलमा रेकर्ड गर्नुहोस् होइन, पहिला क्वेसन भन्नुहोस् है। क्वेसन भन्दाखेरि आफूले गर्दाखेरिको प्र्याक्टिस कुरा गरेँ मैले। सो पहिला क्वेसन सोध्नुहोस् होइन, ल भन्नुहोस् त तपाईँलाई चाहिँ कक्षा 10मा 2 सेट्स र 3 सेट्सको चाहिँ भेन डायग्राम शिक्षण गर्नुपर्दा कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ प्रश्न। अब तपाईँले एन्सर भन्न खोज्नुहोस् क्या। दुईवटा समूहहरू बिचको चाहिँ अब कमन छ कि छैन, तिनीहरू बिचको चाहिँ कमन भए ओभरल्यापिङ सेट बन्ला, कमन नभए चाहिँ डिसजोइन्ट सेट बन्ला होइन।
अनि नम्बर अफ you, अनि त्यसका सबसेट्सहरू ए बीकोसँग सम्बन्ध के छ भन्ने फर्मुलाइज गर्ने, त्यसलाई भेन डायग्राममा कसरी देखाउन सकिन्छ भनेको रियल लाइफमा चाहिँ कमन छ भने ओभरल्यापिङ यस्तो भेन डायग्राम बन्छ भन्ने होइन, डिसजोइन्ट भयो भने यस्तो बन्छ। त्यसै गरी थ्री सेट्समा पनि ओभरल्यापिङ र डिसजोइन्ट चाहिँ कुन हो भनेर छुट्याउन सक्नु पर्यो। अनि त्यसमा कम्ती अब क्वेसनले के मागेको छ, मानौँ न कुनै एउटा प्रश्न आयो, कसरी शिक्षण गर्ने भन्ने कुरामा त अब धेरै थरीको प्रश्न आउन सक्छ होइन। अनि त्यसमध्येको त्यसै आफैले ट्राई गर्नुहोस् क्या, यस सरसर्ती भन्दै ट्राई गर्नुहोस् न। त्यो भनिसकेपछि तपाईँलाई के हुन्छ, कन्फिडेन्ट बढ्छ, कन्फिडेन्ट बढेपछि गरिहाल्ने हो कि। ल है म्याम।
हस्, thank you sir.
हस् हस्। कुन प्रदेशबाट निकाल्नु भयो हजुरले?
मेरो बागमतीबाट छ सर। मेरो चाहिँ के छ भने महिला कोटामा मात्रै निस्केको कि।
ए कतिजना हुनुहुन्छ हजुरहरू?
खुल्ला महिला एकजना,
हजुर।
जम्मा तिनजना मागेकोले टोटल छजना निकाल्नु भएको छ। महिलामा मात्रले चाहिँ पाँचजना निकाल्नु भएको छ। अब कतिको पोसिबल छ मात्रै हो।
ए कार्यरत हुनुहुन्न?
म प्रावि कार्यरत सर।
प्रावि कार्यरत। अनि माथिल्लो योग्यता
माथिल्लो योग्यता मास्टर डिग्री।
छ, म्याथमै छ होइन?
हजुर।
म्याथमै छ भनेपछि त्यताबाट तपाईँ एक नम्बर दुई नम्बर अगाडि भइहाल्नुभयो। प्रावि कार्यरत भनिसके पछाडिको सम्भावना छ अलिकति।
हजुर।
अब रिटर्न कतिको राम्रो गर्नुभएको छ?
रिटर्न 45 45सम्म मात्र होला सर, त्योभन्दा माथि गएन कि जस्तो छ।
भनेको सेकेन्ड पेपरमा?
हजुर हजुर।
सेकेन्ड पेपरमा 45, यता 30 भनिसकेपछि 80 85।
होइन, यता बरु फर्स्ट पेपर चाहिँ राम्रो भएको छ सर, त्यता चाहिँ सबै कटाएर 38 जति छ।
38 भनेपछि त आउँछ, त्यसो भने त आइहाल्छ नि। 40 दुना 80 भइहाल्यो, 80 88 90, 90 क्रस गऱ्यो भने चाहिँ स्योर हुन्छ भन्ने सम्झिनु पऱ्यो कि। तपाईँ 5 नम्बर त कार्यरत कतिजना छन् साथीहरू, कार्यरत छन् कि छैनन् त्यो पत्ता लगाउनु भयो होला नि।
त्यही सेकेन्ड पेपर। साथीहरू मैले बुझेसम्म चाहिँ दुईजना चाहिँ निमावि थाहै हुनुहुन्छ, कार्यरत हुनुहुन्न पक्कै। अर्को थाहा भएन।
ए अँ, कति को को नाम थाहा छ तपाईँलाई, भन्नु त निमाविको
निमाविको
महिला कोटामा?
यो के एउटा छिटोमा पनि छन् दुईजना साथीहरू, एउटा अनिता,
ए हजुर हजुर।
अनिता र जानकी समथिङ त्यस्तै के छ।
ए ए
हजुर चिन्नुभयो होला सायद कि।
होइन, अर्को एकजना धादिङतिर कार्यरत चाहिँ हुनुहुन्थ्यो, एकजना समथिङ के भन्ने मैले बिर्सेँ नाम, उहाँले निकाल्नु।
हजुर, एकजना अनिता भन्नेले चाहिँ खुल्ला महिलामै निकाल्नु भएको छ।
त्यसो भने उहाँको त लगभग स्योर भयो।
हजुर, अनिता नै दुईजना हुनुहुन्छ के।
ए
अनि एकजना अनिता चाहिँ निमावि कार्यरत भन्ने सुनेको छु, अनि अर्को एकजना जानकी भन्ने साथी पनि निमावि कार्यरत अरे भन्ने सुनेको छु।
ए कार्यरत हुनुभयो भने त सजिलो भइहाल्यो, केही भएन, उस्ता उस्तै निकाल्दा पनि।
हजुर, नम्बर चाहिँ नजोडिनु भयो, अब त्यही भित्रै आफ्नो आफ्नो कम्पिटिसन हुने भयो।
ओके, ल ठिक छ म्याम, हस्।
उहाँहरू चाहिँ फेरि फ्रेस हुनुहुँदो रहेछ क्या, हामी चाहिँ अब भर्खरै अब डिग्री गरेकै 10 वर्ष हुन लागिसक्यो सर होइन। उहाँहरू चाहिँ भर्खरै फ्रेस हुनुहुँदो रहेछ, उहाँ त्यो भएपछि अलिकति इम्प्याक्ट त अब थोरै विषयवस्तुको ज्ञानले त थोरै इम्प्याक्ट पर्ने होला।
ठिक छ। होइन, इन्टरभ्यूमा त त्यत्रो धेरै मार्क्स आउँदैन तपाईँलाई, मैले भने नि इन्टरभ्यू भनेको म्याक्सिमम् 40 to 70%को बिचमा दिने हो। अझ कसैले त 35%बाटै दिन्छन्। 40 to 70% दिँदाखेरि 15 साता 105 होइन, 10.5 भन्दा म्याक्सिमम् दिँदैनन्।
हजुर।
8 9 7 त्यसरी दिने हो, 7.5 7.3 होइन, त्यसरी दिनुहुन्छ। पछि एभरेज गर्छ।
यो मैले एउटा कुरो सरलाई मैले एउटा कुरो सोध्न चाहेँ सर, यो जुन हाम्रो समावेशी कोटा छ नि सर, यो खासमा यो गोम्जा श्रेष्ठ भन्ने नि आदिवासी जनजाति हो नि,
हजुर हजुर।
उहाँहरूको चाहिँ महिलामा मात्र निस्किएको छ, के हो यो? उहाँहरूले अब समावेशीमा नभर्नु भएको हो कि के हो त्यस्तो खासमा?
होला होला, समावेशीमा नभर्नु भयो होला।
त्यही त महिला मात्रै भनेर आएको छ, अनि त्यस्तो अब के उतापट्टि कम्पिटिसन हाई भएर यतापट्टि तानियो कि के भयो त्यस्तो?
त्यस्तो समावेशी भनेको महिलामा चाहिँ निस्क्यो, समावेशीमा ननिस्किने भन्ने हुँदैन, दुइटैमा निस्किन्थ्यो निस्क्यो भए। त्यो समावेशीमा उहाँले नभर्नु भयो होला कि।
त्यही त पक्कै श्रेष्ठ गोम्जाहरूले समावेशी भर्न पाउनुहुन्छ होइन, उहाँहरूको चाहिँ महिला मात्रै भन्ने निस्कियो।
त्यसको चाहिँ एउटा के एउटा सर्टिफिकेट बनाउनु पर्ने हुन्छ क्या अरे नि त, त्यो सर्टिफिकेट नभएपछि नलिएको हुनसक्छ। अथवा समावेशीमा कतिजना हुनुहुन्थ्यो त्यसमा?
समावेशीमा चाहिँ फेरि राम्रै कम्पिटिसन रहेछ।
ए हो।
हो, आदिवासी जनजातिपट्टि चाहिँ फेरि अलिक टफ कम्पिटिसन रहेछ।
ए
अनि सायद अब त्यता कम्पिटिसन अलि हाई भएर यता तानियो कि के रहेछ?
त्यो पनि हुनसक्छ। ल
ए हस् सर, हस्।
ल, अरू साथीहरू भन्नुहोस् त यसो, कोही साथीहरूलाई त्यस्तो केही सोध्न मन लागेको? हजुर नमस्कार हजुर, हेमराजी भन्नु त।
सर नमस्कार सर।
सर के अब सुरुवात त परिचयबाटै हुन्छ होला इन्टरभ्यूको, होइन सर?
हजुर, भित्र जाँदाखेरि तपाईँ अब मे I come in भन्नुहोस् अथवा म भित्र आउन सक्छु भन्नुहोस्, जानुहोस्। त्यसपछि ल आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ, धन्यवाद भनेपछि तपाईँको बारेमा भन्नुहोस् अथवा परिचय दिनुहोस् भन्छ। चारवटा कुरा भन्छु मैले चाहिँ विशेष गरी, नाम भन्नु होला, स्थायी ठेगाना, अहिले के गर्दै हुनुहुन्छ, कति पढ्नु भएको छ, यही चारवटा कुरालाई जोड्नु भने पुगिहाल्यो होइन।
स्थायी ठेगाना अनि आफ्नो योग्यता अनि त्यसपछि कार्यरत अहिलेको।
हजुर, अहिले के गर्दै हुनुहुन्छ भन्दा अब कुनै मावि पढाउँदैछु भने पढाउँदै भन्नु पर्यो, नभए मावि पढाउँदै हुनुहुन्छ भने राततिर पढाउँदैछु भन्नु पर्यो। के छ अब होइन, केही गरेको छैन भने नि भर्खर डिग्री सकेर बसेँ अथवा पढाइसकेर आयोगको तयारी गरेर बसिरहेँ त्यसो भन्नु पर्यो होइन। पार्ट टाइम पढाउँछु कुनै स्कुलतिर, बोर्डिङ स्कुलतिर भन्नु होला। फेरि कुनै स्कुलमा भनेर उहाँहरूले सोध्दैनन् होइन। स्कुलको नाम चाहिँ अब सरकारीमा हुनुहुन्छ भने म सरकारी निमावि थाहै छु भनेर भन्नुहोस्, प्रावि थाहै छु भनेर भन्नु होला। अब बोर्डिङ स्कुलमा चाहिँ फलाना बोर्डिङमा यसरी पढाउँछु भनेर नभन्नुहोस्, नतोक्नुहोस्।
त्यही त अब पहिलो अब इम्प्रेसनै अब परिचयबाट नै पर्ने होला होइन र सर?
हजुर हजुर।
मार्क्स त त्यही होला पक्कै।
अनि सुरुमा त्यही तपाईँलाई त्यहाँभित्र छिर्ने बित्तिकै मार्क्स भनेको मतलब सुरुमा चाहिँ तपाईँले के गर्छन्, परिचय दिएपछि अनि एउटा क्वेसन दुईवटा क्वेसन सोध्नुहुन्छ। त्यसपछि अनि प्लस अर्को दुईवटा म्याथमेटिसियन सरहरूले सोध्नुहुन्छ, म्याथमेटिक्सै हुनुहुन्छ एकजना टिम।
पहिलो प्रश्न सोध्ने चाहिँ उस विषयवस्तुबाटै त होइन होला नि, पहिला त अलिक फरक तरिकाको आउने होला होइन सुरुमै?
होइन सर, विषयवस्तुसँगै जान्छ,
हो र?
विषयवस्तुमै जान्छ। विषयवस्तु पनि एकदमै कुनै कुनै बेला आउट भयो भने मात्रै, नत्र भने कन्ट्रोलमा जान्छ। कन्ट्रोल क्वेसन भनेको चाहिँ के हो भने शिक्षक सेवा आयोगको माध्यमिक तहको करिकुलम,
अँ, अँ, त्यही सुरुमै त्यतैबाटै आउँछ भनेको त्यहाँ तिनजना मध्ये दुईजना विषयवस्तुबाट, एकजना फेरि कहाँबाट कस्तो हुनुहुन्छ?
त्योभन्दा अरू हुँदैन। एकजना निजामती।
निजामतीतिरको हुनुहुन्छ।
हजुर,
भनेको धेरै जसो विषयवस्तुबाट नै सोध्नुहुन्छ लगभग धेरै।
एकजना विषयवस्तु नै हो। उहाँले सोध्ने भनेको चाहिँ सपोज मानौँ न प्रायः म्याथमेटिक्स पढ्नु भने म्याथकै सोध्नुहुन्छ, नभए शिक्षासँग सम्बन्धित कुरा सोध्ने हो कि।
ए, शिक्षा।
त्यो शिक्षासँग चाहिँ कसरी पढाउनुहुन्छ, के गरी पढाउनुहुन्छ भन्ने कुरा चाहिँ सोध्ने हो उहाँले।
म्याथकै टपिकमा त्यहाँ कसरी पढाउनुहुन्छ भनेर त्यसरी सोध्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो अत्याउने अरे त्यस्तो त नहोला नि खै हामीले सोचे जस्तो।
हुँदैन हुँदैन, तपाईँ त्यत्रो धेरै उ गर्नु पर्दैन, आत्तिहाल्नु परेन। तपाईँ आफू आत्तिने बानी कतिको छ त्यसमा भर पर्छ होइन। तपाईँहरूलाई चाहिँ नि यस्तो उस्तो यहाँ त्यहाँ भनेर डाङडुङ सोध्नेवाला छैनन् के, पोलाइटली सोध्छन् हेर्नुहोस् होइन, एकदम नरम तरिकाले सोध्छन्।
हजुर
तपाईँले त्यसलाई बिस्तारो बुझ्दै एन्सर दिनुहोस्, नआत्तिकन दिनुहोस्, नहडबडाइकन दिनुहोस्, अलिअलि हाँसेर दिनुहोस्, सिरियस नभइकन दिनुहोस् होइन, बास सकिगयो।
हजुर हजुर। जस्तो कि म अब यहीँ काठमाडौँमै पढाउँछु होइन, यहीँ अब प्राइभेटमै पढाउने, अब तपाईँ चाहिँ प्राइभेट पढाएको मान्छे अब सरकारीमा चाहिँ कसरी पढाउनुहुन्छ भन्दाखेरि अब कस्तो भन्ने हो मैले आन्सर?
हजुर। होइन, विषयवस्तु केन्द्रित बनाएर करिकुलमले तोकिएको त सक्षमताहरूलाई आधार बनाएर करिकुलमले तोकिएको जुन तहगत सक्षमताहरू छ त्यही आधारमा पढाउने भन्ने नि त्यसलाई त। अनि एउटा क्वेसन चाहिँ तपाईँले भने जस्तो, जस्तो म प्राइभेट बोर्डिङ स्कुल पढाइरहेको छु, प्राइभेट स्कुल पढाइरहँदाखेरि सरकारीमा त जान्ने विद्यार्थी हुँदैनन् नि त भनेर सोध्न सक्छन्। जान्ने छैनन् भने उनीहरूलाई जान्ने बनाउनुपर्छ भन्नुपर्छ। कसरी बनाउने भनेर क्रस क्वेसन आउँछ त्यहाँबाट होइन।
अँ,
कसरी बनाउने भन्दा उनीहरूलाई बेसिक कुराबाट राम्रोसँग सिकाउँदै जाने, फेरि सिकाउने, फेरि सिकाउने, फेरि सिकाउने, शिक्षकले 100 चोटि सोधे पनि भनिदिनुपर्छ भन्ने नि, त्यहाँनिर गफ दिने, सिकाउने ठाउँ त पछि आउनु छँदैछ नि।
अँ। पक्कै त्यही आउला। अनि फेरि त्यसपछि फेरि विकटतिर पर्नुभयो भने फेरि तपाईँ यता पढाइरह त्यो पनि सर्ला फेरि।
विकटतिर पर्नु भने के गर्नुहुन्छ अब, जान्नुहुन्छ कि जान्नुहुन्न भने जान्छु भनिदिनुहोस्, त्यहाँनिर चाहिँ जान्छु भनिदिनुहोस्।
त्यही त नि। त्यही अब त्यही विषयवस्तुको बारेमा चाहिँ अब सरसर्ती पुरै डिटेल्स हेर्नु त अब चाहिँ टाइम पनि छैन, अब त्यो लिखितमा जस्तो अब तयारी गर्ने टाइम पनि हुँदैन अहिले।
तपाईँले अहिले जस्ट के गर्नुहोस्, मेरो सल्लाह भने कक्षा 9 र 10 को टिचर गाइड सर र हेर्नु, कक्षा 9 र 10 को किताब हेर्नुहोस्, सरकारी किताब हेर्नु होइन, बोर्डिङ स्कुलको किताब भन्दा सरकारी स्कुलको किताब हेर्नु।
हजुर सर। हजुर। हजुर।
अनि तपाईँले कक्षा 9 र 10 को करिकुलम हेर्नुहोस् है, यति तिनवटा कुरा चाहिँ राम्रोसँग हेर्नु होला। अनि चौथो नम्बरमा तपाईँले शिक्षक सेवा आयोगको माध्यमिक तहको करिकुलम हेर्नु होला है। त्यति चाहिँ what question क्या, त्यहाँनिरबाट डाइरेक्टली तपाईँले हे सपोज त्यो करिकुलम दिएर तपाईँले कसैलाई क्वेसन सोध्नु पऱ्यो भने के के सोध्न सक्नुहुन्छ भनेर माइन्डमा सेट गर्नुहोस् न, होइन? त्यो करिकुलमबाट क्या हेर्दै जाँदा complex number, what is complex number भनेर सोध्न मिल्यो। कम्प्लेक्स नम्बर भने के हो अरे, यसमा कन्जुगेट भन्नाले के बुझ्नुहुन्छ अरे, अनि यसमा रियल पार्ट र इमेजिनरी पार्ट भने के हो अरे, यसरी सोध्ने हो क्या प्रश्न भनेको, होइन? भेक्टर र स्केलरमा के डिफ्रेन्स छ भनेर सोध्न मिल्यो।
अनि के सरले अघि चाहिँ त्यो ब्रुनरको चाहिँ लर्निङ थ्योरीबाट यो ठ्याक्क ठ्याक्कै करिकुलम यसरी नै डेभलप बनाएको छ भन्दै हुन्थ्यो, त्यो तिनवटा पोइन्ट के के हो अरे सर? म त बिर्सिएछु कि।
एकचोटि खोज्नुहोस्, तपाईँलाई नै लाएँ मैले है। आइकोनिक, सिम्बोलिक र अर्को चाहिँ के भन्ने छ?
Iconic, symbolic.
ल अब सम्झिनुहोस् त अर्को।
इनएक्टिभ, आइकोनिक, सिम्बोलिक हो सर।
यस, इनएक्टिभ, आइकोनिक र सिम्बोलिक भयो, सङ्केतात्मकमा जानु पर्यो है। यस, सो ठ्याक्क हो, यस्ता पोइन्टहरू चाहिँ तपाईँलाई वाटमा सोध्न मिल्छ क्या, ती वाटमा सोध्ने क्वेसन्सहरू चाहिँ तपाईँले याद गर्नु पर्यो। यहाँनिर दुईवटा क्वेसनको एन्सर दिइहालेँ। सर संस्थागत विद्यालयमा पढाउँछु भन्दा के फरक पर्दैन नि? पर्दैन, केही फरक पर्दैन, भइहाल्यो। अनि तपाईँलाई अब क्रस क्वेसन भने संस्थागत र सरकारीमा के फरक छ भनेर क्रस क्वेसन सोध्न मिल्छ।
यो कम्प्लेक्स नम्बरको चाहिँ त्यो जुन छ नि, यो कम्प्लेक्स नम्बर चाहिँ के चाहिँ हो त खासमा भन्ने कुरामा चाहिँ के भन्ने सर? यो कम्प्लेक्स नम्बरको अलिकति फर्म त थाहा भयो, यक्स प्लस आइवाईको ए प्लस आइबीको फर्ममा भएको, अनि ए र बी चाहिँ रियल नम्बर अनि आई चाहिँ इमेजिनरी भन्न त्यसरी त सकियो। तर त्यो कम्प्लेक्स नम्बर किन आयो भन्ने कुरामा चाहिँ के हो सर, त्यसको बारेमा थोरै भनिदिनु न।
कम्प्लेक्स नम्बर भने चाहिँ विशेष गरी क्वाड्रेटिक इक्वेसन सल्भिङ गर्दै जाने क्रममा कुनै पनि नम्बरको स्क्वायर चाहिँ नेगेटिभ हुँदैन भन्थे क्या पहिला पहिला, होइन, सुरु सुरुमा। अनि सल्भ गर्दै जाँदाखेरि त अब कुनै पनि नम्बरको स्क्वायर त नेगेटिभ हुँदैन थाहा भयो, होइन? अब त्यस्तो हुँदा त सल्भ हुनु पऱ्यो नि। जस्तो x square plus 1 equal to 0 आयो भने अब x square equal to -1 आयो क्या त्यहाँनिर, होइन? तपाईँले भन्दा ए एक्स स्क्वायर कुनै पनि नम्बरको स्क्वायर भनेको चाहिँ पोजिटिभ हुन्छ नम्बरको केसमा। सो त्यो पोजिटिभ हुन्छ भने यसको चाहिँ जस्ट रिभर्सवाला थ्योरममा x square plus 1 equal to 0 पनि सिम्प्लिफाई हुनुपर्छ नि। हो, यो यतिखेर चाहिँ के हुन्छ त x square equal to -1 हुँदाखेरि सिम्प्लिफाई भएन है। सो त्यतिखेर निकालिएको जुन रुट छ त्यो रुटको भ्यालु भनेकै कम्प्लेक्स नम्बरबाट आएको भन्नु पर्यो।
नेगेटिभ नम्बरको कुरा गर्नु पर्यो,
हजुर, क्वाड्रेटिक इक्वेसनको फर्ममा जानु पर्यो। एउटा के सम्झिनुहोस्, x square plus 1 equal to 0 को सल्युसन सम्झिनु न, त्यति सम्झिनु भने पुग्छ त्यहाँनिर।
अनि अर्को क्वेसन भ्याटहरू सम्बन्धी साथीहरूले अलिक सोध्नु भएन, अब म आफै अलिकति लाग्नुपर्ने हो सर। यहाँ भ्याटहरू सम्बन्धी चाहिँ कहाँ लाग्छ भ्याट भन्ने कुरा आयो भने, जस्तो भ्याट चाहिँ 10मा किन राख्यो भन्दा चाहिँ अलिकति कर तिर्नुपर्छ राज्यलाई भन्ने त्यो कन्सेप्ट पनि विद्यार्थीमा विकास होस् भन्ने उद्देश्यले यो करिकुलम यो टपिक राखे होला भन्न सकियो होइन सर?
हो हो।
भ्याट चाहिँ कहाँ लाग्छ भन्ने भन्दाखेरि चाहिँ के भन्नु पर्यो त्यहाँनिर ठ्याक्कै सर? एसपीमा त लाग्छ भनियो होइन, केमा लाग्छ भन्ने सर त्यो अलिक सोध्न सक्छ भन्ने कुरा।
भ्याट केमा लाग्छ भन्दाखेरि कुनै पनि वस्तुहरू क्या किनिसकेपछि त्यो देशमा नभइकन आफ्नो देशमा लगेर चलाउँदाखेरि भ्याट तिर्ने हो। जस्तो मैले नेपालमा एउटा ल्यापटप किनेँ, ल्यापटप किन्दाखेरि चाहिँ मैले भ्याट सहितको भ्याट बिल लिन्छु भने त्यो वस्तु अथवा त्यो सेवा हामीले प्रयोग गरे बापत सरकारलाई दिने ट्याक्स, सरकारलाई तिर्ने कर भनेको भ्याट हो।
नेपालमा उत्पादन भएको चिजमा भ्याट लाग्छ कि विदेशबाट ल्याएकोमा लाग्ने कि कस्तो हुन्छ त्यो सर?
नेपालमा उत्पादन भएको वस्तुमा पनि लाग्छ नि, वस्तु तथा सेवामा पनि भन्छ है भ्याट चाहिँ। कुनै पनि सेवामा पनि भ्याट लाग्न सक्छ। कुन कस्तो भने जस्तो ठ्याक्क सेवाको चाहिँ इक्जाम्पल मलाई होइन, वस्तु चाहिँ अब उत्पादन भएको वस्तु मात्रै हामीले प्रयोग गरे बापत भ्याट पाउने। जस्तो नेपालमा ह्यान्डिक्राफ्टका सामानहरू उत्पादन भयो अनि हामीले नेपालमा किनेर चलायौँ भने त्यहाँ सर्टेन पर्सेन्ट भ्याट, सर्टेन भन्दा पनि 13% भ्याट तिर्नुपर्छ। तर त्यही कुरा विदेशीले किनेर लग्यो भने विदेशमा उसले प्रयोग गर्छ र त्यहाँनिर एयरपोर्टमा चाहिँ उसले त्यो भ्याट एमाउन्ट फिर्ता पाउँछ होइन। अनि विदेशमा जस्तो अमेरिकाबाट आउँदै थियौँ, हामीले एउटा आइफोन किनेर ल्यायौँ, त्यहाँनिर चाहिँ हामीले भ्याट तिरेर भ्याट बिलसहित लिन्छौँ, तर उसले के गर्छ, त्यो एयरपोर्टमा चाहिँ आइफोनको भ्याट बिल चाहिँ भ्याट रकम चाहिँ हामीलाई फिर्ता दिन्छ, भ्याट फिर्ता गरिदिन्छ। अनि त्यहाँबाट नेपाल आएपछि चाहिँ फेरि भ्याट तिर्नुपर्छ। जुन देशमा प्रयोग गर्यो त्यही जुन देशको सेवा तथा वस्तुहरू प्रयोग गर्यो त्यो देशमा चाहिँ त्यो वस्तु र सेवा प्रयोग गरे बापत सरकारलाई तिर्ने कर, त्यसलाई चाहिँ भ्याट भनेर भन्यो। भ्यालु एडेड ट्याक्स, भ्यालु भने के हो त? मूल्य, कुनै पनि वस्तुको मूल्यसँगको कुरा गरियो। ल, यहाँ दुईजना साथीहरूको प्रश्न म च्याटमा एकैछिन दिइहालेँ अनि तपाईँहरू कहाँ फेरि ब्याक भएँ। सर भनेपछि संविधान ऐन नियम पढ्नु पर्दैन? पढ्नु पर्दैन सर, हेर्न मन लाग्यो हेर्नु, केही फरक परेन होइन। अर्को चाहिँ मावि विज्ञानमा राहत 6 वर्ष काम गरेकोले मावि गणितमा 3 अङ्क पाउँछ कि पाउँदैन? अब यो विषय अन्तर भयो, तपाईँले भेरिफाई गरेर पालिकाबाट भेरिफाई गरेर ल्याउन सक्नुभयो भने आयो होइन संयोगजी, नत्र भने आएन ल। विज्ञानको गणितमा नदिन सक्छ। सो त्यसो हुँदा तपाईँले के भेरिफाई गर्नु पर्यो भने तपाईँलाई नियुक्ति पत्र सत्र केही चाहिँदैन, हेर्नुहोस् पालिकामा गएर चाहिँ म म्याथकै हो भनेर भेरिफाई गरिदिनुहोस्, विषयवस्तु म्याथ लेखेर त्यहाँ भेरिफाई गर्न लाउनु भयो भने तपाईँले पाउन सक्नुहुन्छ। तर तपाईँलाई अब नियुक्ति खोजे यता के अरे नियुक्ति पत्र यताउता चाहिँ पालिकामा सबै थोक खोज्यो भने चाहिँ तपाईँले विज्ञानमा भेरिफाई गरेर ल्याउनुहुन्छ अनि विषय अन्तर फरक पर्छ, विषय अन्तर फरक परेको हुनाले नपाउन सक्नुहुन्छ है। त्यसमा चाहिँ अर्को एक कोठामा दुईजनाको नाम निस्केको छ, एउटा कोठामा दुईटा जनाको नाम निस्केको छ सर भन, अर्को वैकल्पिक हुनुपर्छ, अर्को वैकल्पिक हुन्छ सर, हुन्छ त सर? अब वैकल्पिकमा यस्तो हो, वैकल्पिकमा चाहिँ दुईजना मात्रै नाम, एउटा कोटा छ दुईजना मात्रै नाम निक्लेको छ भने एकजना वैकल्पिकमा हुनु भइहाल्यो। त्यो वैकल्पिकमा राख्छन् कि अब वैकल्पिक राख्दाखेरि वैकल्पिक चाहिँ एकमुष्ट त्यो लेभल छुट्याएर राख्दैन कि वैकल्पिक भने चाहिँ वैकल्पिक चाहिँ कस्तो राख्छन् भने तपाईँले जस्तो मानौ न एउटा मधेसी भन्ने कोटामा चाहिँ एकजना चाहिनेमा दुईजना मधेसीहरूको नाम निस्क्यो होइन। अनि सपोज अब एकजना जागिर खानुहुन्छ त्यही मधेसी कोटामा, तर एकजना वैकल्पिकमा जान सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ अरू त्यो खुल्ला महिला होइन जनजाति जुन जुन सेक्टरबाट हुनुहुन्छ अनि उहाँहरूबाट चाहिँ छनौट भएर जानुपर्ने हुन्छ। त्यसो हुँदा चाहिँ वैकल्पिकमा पर्छ भन्ने त्यही कोटाको लागि त्यसैको वैकल्पिक हुँदैन होइन। ल, तपाईँले वानको केसमा यसरी गर्न पाउनुहुन्न संयोगजी, कहाँ गल्ती भयो भन्दाखेरि भने अब यो 0 इक्वल टु जति पनि देखाउन सकिन्छ यसरी गर्दै जाँदाखेरि चाहिँ होइन, म्याथमेटिकल्ली ठिक छन्, 0 डिभाइजरमा ठिक छन्, तर कहाँ गल्ती भयो भन्दाखेरि पनि गल्ती छैन, तपाईँले गरेको ठिक छ। त्यो गयो दुइटालाई राइट साइड राइट साइड इक्वेटिङ गर्नुभएको हो, इक्वेल गर्नुभएको होइन। 0को पावर 0 चाहिँ किन इन्फिनिटी भयो त भन्ने कुरामा रह्यो है। 11-12 कक्षाको करिकुलम चाहिँ खासै हेर्नु पर्दैन होला है, 11-12को करिकुलममा चाहिँ हेर्नुपर्ने आवश्यकता त्यस्तो देख्दिनँ मैले, किनभने तपाईँहरू अब 9-10 पढाउने टिचर हो, माध्यमिक तहको 9 र 10 भन्ने लेभल छ, त्यो लेभल पढाउँदाखेरिको चाहिँ हो। ल अरू साथीहरू भन्नुहोस् त, अरू त्यस्तो केही छ भने?
अब कोही खासै साथीहरू बोल्नुहुन्न सर, अब के गर्ने?
हुन्छ हुन्छ, तपाईँ बोल्नु सोध्नु न, जो बोलेर सोध्यो उसले जान्यो क्या।
यो पाइको मान छ नि सर जुन,
हजुर,
यो चाहिँ खासमा पाइको मान चाहिँ जस्तो सी बराबर 2 पाइ आर छ नि सर, त्यो परिधि बराबर 2 पाइ आर भन्ने फर्मुला छ नि सर।
हजुर हजुर।
अनि जस्तै एउटा परिधि बनाउने अनि त्यसपछि व्यासलाई चाहिँ भाग गरेर निकालेर पनि विद्यार्थीलाई भन्न सकिन्छ सर। सी बाई डी बराबर पाइ गर्न पनि सकिन्छ नि है।
आएको नै त्यसै गरी हो नि त। त्यो जत्रोसुकै सर्कल बनाउनु भयो भने पनि सर्कलको सर्कमफेरेन्स बाई डायमिटर गर्दा 3.14 समथिङ नै आउँछ, that is 22/7।
भनेपछि मैले त्यही नै सोचेको थिएँ, त्यसको एन्सर त्यही नै हो त्यसो भए सर।
हजुर हजुर।
हजुरले अघि एउटा क्वेसन भन्नुभएको थियो, यो मिन मिडियन र मोडमा चाहिँ कुन चाहिँ सबैभन्दा बेस्ट भन्नुभएको थियो, मैले त्यसमा मिन भन्छु सर, तर त्यसको रिजन के हो सर? मिन चाहिँ मिनै हो त्यसको है सर?
मिडियन भन्छन् सर।
मिडियन चाहिँ हो,
Median is the best measure भन्छन्। मिडियन चाहिँ तपाईँको ओपन इन्टरभलमा पनि क्यालकुलेट गर्न मिल्छ होइन। मिनले सबै डेटाहरू कलेक्ट गर्छ, मिडियनले बिचको एक्ज्याक्ट बिचको भ्यालु दिन्छ।
एउटा ओपन इन्टरभलमा नि क्यालकुलेट गर्न मिल्छ दुईटा।
बिचको अनि अर्को यो मिन डेभिएसन भन्दा स्ट्यान्डर्ड डेभिएसन चाहिँ राम्रो हो, त्यसको चाहिँ लजिक के हुन सक्ला?
एउटै छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ पोजिटिभ स्क्वायर रुटबाट लिन्छ, यसले नेगेटिभ के अरे सरी पोजिटिभ भ्यालु मात्र लिने मिन डेभिएसन, पोजिटिभ नेगेटिभ दुवै भ्यालु लिने चाहिँ स्ट्यान्डर्ड डेभिएसन। अनि फर्दर मोर इलाबोरेसन गर्नु पर्यो, अब के भन्छ व्याख्या गर्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसनले व्याख्या गर्छ, मतलब सिभी निकाल्न मिल्छ, कोभेरिएन्स निकाल्न मिल्छ, भेरिएन्स निकाल्न मिल्छ, तर मिन डेभिएसनबाट चाहिँ निकाल्न मिल्दैन। त्यो
अर्को यो पनि भन्न सकिन्छ सर,
सेन्ट्रल भ्यालुबाट गिभन डेटाहरूको डेभिएट कति भएको छ त, कति वार। मैले आवाज सुनेको छैन तपाईँको। ल अरू साथीहरू पनि साथीहरू अनम्युट गर्ने अप्सन छ। यस म्याम, भन्नु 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 म्याम, बिन्दा म्याम भन्नु त, बोल्नु, अनम्युट गर्नु अनि बोल्नु। हजुर हस्।
यो कन्डिसनल प्रोबाबिलिटी र बायस प्रोबाबिलिटीको
हजुर
केही रिलेसन भनिदिनुहोस् न भन्यो भने कसरी भन्ने?
ए कन्डिसनलको डेफिनेसन भनिदिनुहोस्, ए कन्डिसनल बी र बी कन्डिसनल ए को दुईटाको डेफिनेसन भनिदिनुहोस्, बेज थ्योरमको डेफिनेसन भनिदिनु न, सकिगयो नि।
डेफिनेसन भनिदिए पुग्यो सर?
पुग्यो।
अनि मैले एउटा कुरो सोध्न चाहे चाहिँ, जस्तो हाम्रो इन्टरभ्यूमा यसपालि नयाँ फ्रेम हो र सर, यो सबै प्रदेशको एकै ठाउँमा देख्छु म त।
भनेको?
भनेको गण्डकी र कोशीको चाहिँ 10 गते छ होइन, अनि त्यसपछि सबैजनाको 11 गते भक्तपुरमै छ क्या सबैको।
ए होइन नि म्याम, यस्तो हो, नयाँ फ्रेम होइन, त्यो रुटिन मिलाउँदै जाँदा त्यसरी मिलेको हो, त्यस्तो केही हुँदैन।
एकै दिन त्यो बाँकी 5वटा प्रदेशको सबै एकै दिन एकै ठाउँमा हुने हो?
एकै ठाउँमा यस्तो नि त, त्यहाँ त 20-25वटा कोठामा हुन्छ नि त। 20-25 कतिवटा भने त्यहाँ शिक्षक सेवा आयोगमा चाहिँ तपाईँको प्रोफेसरहरू नै 15-20 जना हुन्छन्, जम्मा जम्मी चाहिँ 20 कति 20वटा कि कतिवटा कोठा छ क्या इन्टरभ्यू लिने।
भनेपछि एउटा कोठामा मिनिमम 7-8 जना जति राख्न सकियो होइन सर?
7देखि 8 जना, त्यहाँभन्दा बढी हुँदैनन् म्याक्सिमम।
भनेपछि 7।
मिनिमम भन्ने हो, म्याक्सिमम 7देखि 8 जना हुन्छन्। एकजनालाई भनौँ न मिनिमम 15 मिनटदेखि 30 मिनट, आधी घन्टाको टाइम राख्यो भने तपाईँको बिहान 7 बजेदेखि 11 बजीसम्मको टाइम हुन्छ, अर्को 1 बजेदेखि 4 बजीसम्मको टाइम भयो क्या, दुईवटा टाइम राख्छ नि त। के अरे 8देखि 11 3 घन्टाको टाइम, 3 घन्टा भनेको आधी घन्टा राख्यो भने तपाईँलाई कति भयो त, 6 जना भयो। त्यसो हुँदा कहिलेकाहीँ तानतुन गरेर 11:30सम्म बनायो भने 7 जना 8 जनासम्म राख्छन् एउटा ग्रुपमा। त्यो ग्रुपिङ गरिदिनुहुन्छ उहाँहरूले। अनि त्यो ग्रुपिङ गरिसके पछाडि त्यहाँ इन्टरभ्यू लिने 15-20वटा कोठा हुन्छन्, 15-20वटा कोठा मध्येमा कुन कोठामा परिन्छ थाहा हुँदैन।
अनि यो सेक्सन बीको यो क्यालकुलस पार्टको छ नि सर, अब यो न्युमेरिकल इन्टरपोलेसन भनेर डाइनामिक भन्नु त मैले त हेर्दै हेरिनँ होइन, सिलेक्सन गरेर पढेको त्यो पढ्दाखेरि नै।
हजुर।
अनि अब अहिले आएर यो के हो के
खासै त्यति धेरै सोधिहाल्ने खाले क्वेसन होइन त्यहाँबाट, तर इन्टरभ्यूमा चाहिँ what is interpolation भनेर सोध्न मिल्छ क्या। अब बेद सर पर्नु भने त सोधिहाल्नुहुन्छ उहाँलाई होइन?
बेच गर्नुहुन्छ। अनि यो हामीले यो रिलेसन, यो अब जस्तो फङ्सन, लिमिट, कन्टिन्युटी, डेरिभेटिभ यिनीहरूको रिलेसन देखाउनु पऱ्यो भने चाहिँ ठ्याक्कै के भनेर रिलेसन देखाइदिन्छ?
बेद सर जस्तो लिमिटबाट सुरु गर्नु पर्यो, त्यो चाहिँ लिमिटिङ भ्यालु क्यालकुलेट गर्दै जाँदा left hand right hand limit र लिमिटिङ भ्यालु एक्जिस्ट हुँदाखेरि कन्टिन्युटी हुन्छ। अनि कन्टिन्युटी जब हुन्छ, कन्टिन्युटी भइसके पछाडि चाहिँ अनि डेरिभेटिभ निकाल्न सकिन्छ। कन्टिन्युस फङ्सनको मात्र डेरिभेटिभ हुन्छ। अनि डेरिभेटिभ सँगसँगै एन्टी डेरिभेटिभको कन्सेप्ट पनि त्यसै गरी जानु पऱ्यो भन्नु पऱ्यो। सुरुमा चाहिँ अब लिमिट एक्जिस्ट गरिसके हजुर।
भनेपछि कन्टिन्युटीको बेस भनेको लिमिट भयो सर होइन?
हजुर।
ठ्याक्कै लिमिटमै टेकेर कन्टिन्युटी हुने भयो।
तपाईँले त्यसरी बेस भन्दा नि यसो भन्नु पऱ्यो, लिमिट भनेको जब कुनै पनि लिमिटिङ भ्यालु निकाल्ने क्रममा चाहिँ कुनै फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने त्यसको right hand left hand limit equal हुनुपर्छ, यसरी जानु पऱ्यो क्या।
हजुर।
अनि अब लिमिट कन्टिन्युटीको बेस लिमिट हो, अनि फेरि डेरिभेटिभको बेस कन्टिन्युटी हो, त्यसै गरेर रिलेसन छ भन्नु पनि मिलेन क्या एन्सर
हजुर। ठ्याक्कै त्यो डेफिनेसनमा टेकेर अर्को डेफिनेसन बनाएको क्या त्यो।
होइन। जस्तो अब कहाँबाट सुरु हुन्छ नि, फङ्सनबाट सुरु भएको हो नि त। सो सुरुमा फङ्सन चाहिँ कुनै फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने त्यसको राइट ह्यान्ड र लेफ्ट ह्यान्ड लिमिट चाहिँ इक्वल हुनुपर्छ, अनि मात्र लिमिट एक्जिस्ट गर्छ। त्यसपछि फङ्सनल भ्यालु पनि एक्जिस्ट गर्यो होइन, के अरे त्यो इन्डिटर्मिनेन्ट फर्ममा नआइकन डिफाइन फर्ममा आयो, लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु इक्वल भयो भने लिमिट के अरे कन्टिन्युटी भयो। अनि कन्टिन्युटी भइसके पछाडि ती कन्टिन्युस फङ्सनहरूको डेरिभेटिभ निकाल्न पाइन्छ भनेपछि यिनीहरूको रिलेसन चाहिँ सुरुमा लिमिटदेखि आयो भनेर जान्नुभयो क्या, जान्नु पर्यो।
हजुर, यो भनेपछि ठ्याक्कै त्यो मिन रोल्स थ्योरम मिलिहाल्यो चाहिँ त्यसको त जोमेट्रिकल इन्टरप्रिटेसनको एक एक लाइन भनिदियो भयो सर, होइन?
मजाले मजाले त्यति भन्नुभयो भने पुगिहाल्यो,
जस्तो त्यो होइन, त्यो एक्सेससँग प्यारल हुन्छ, त्यो कर्भसँग प्यारल हुन्छ भनेर त्यसरी भनिदियो भयो, होइन?
भइहाल्यो।
अरू केही छ र त्यसको सर?
त्यसो छैन छैन, तपाईँले त्यही जोमेट्रिकल इन्टरप्रिटेसनै हो मैले भन्ने पनि, त्यति भन्नुभयो भने पास पुगिहाल्यो।
अरू त अब यो जोमेट्रिक यो
त्यो स्ट्याटिक्स स्ट्याटिक्स र डाइनामिक्सको डेफिनेसन पनि पढ्नुहोस् है, त्यो पनि सोध्न मिल्छ।
त्यो त मैले हेरेकै होइन, अब हेर्नुपर्छ सर। त्यो त त्यो पढ्दाखेरि नै तयारी नै नगरेको त्यो टपिकमा चाहिँ।
यस्तो डेफिनेसन सर र हेर्नुभयो भने पुगिहाल्यो।
यो हाइपोथेसिसको पनि सर्ट सर्ट टपिक टपिक दिने भयो सर, होइन?
ल
जस्तो टाइप अफ इरर भने के, क्रिटिकल भ्यालु, यस्तो यस्तो टपिक टपिकबाट सर्ट सर्ट क्वेसन सोध्न सक्ने भयो नि त सर।
हजुर हजुर, कसरी? अनि तपाईँलाई यस्तो पनि सोध्न मिल्छ, हाइपोथेसिस टेस्टिङका टपिक्सहरू के अरे त्यो स्टेप्सहरू के के हुन्छ सर र भनिदिनुहोस् त भन्न नि मिल्यो कि।
त्यो 5 स्टेप्स।
पाँचवटा स्टेप्सहरू भनिदिनु पऱ्यो। ल ठिक छ म्याम, त्यस्तो केही परिहाल्यो भने अब मलाई सोध्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बर लिएर राख्नु होला होइन, साथीहरू सबैलाई सजिलो हुन्छ। केही
पहिला ग्रुपमा हुँदाखेरि त लिएको थिएँ, अहिले त ठ्याक्कै बिर्सेँ कि क्या हो सर, मैले त पढा चाहिँ लिएको हजुरसँग।
मैले यहाँ 9860911955 मैले राखिदिएको छु।
9860911955।
वाट्सएप, भाइबर, अनि फोन चाहिँ कहिले काहीँ नउठ्न सक्छ फेरि होइन, फोन चाहिँ कम गर्नु होला, भाइबर वाट्सएपमा राख्नु भने म बेलुका हेरेर गरिदिन्छु।
हस्।
ल सो अरू साथीहरूलाई त्यस्तो केही छ भने सोध्नु, नभए this much for today अनि all the best for your interview exam. अनि अब भोलि पर्सि रिजल्ट निक्लिने बित्तिकै लड्डु खान पाउनु पर्यो है। यसपालि चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा एकजना हाम्रो साथी पनि बस्नुहुन्छ, कृष्ण भुजेल भन्ने सर चिन्नुहुन्छ होला कतिजनाले, कुन ग्रुपमा पर्नुहुन्छ उहाँ है?
कृष्ण भुजेल भने हजुरकै ग्रुपको हो सर? हजुरकै भनौँ न, यो हाम्रो टियुको हो कि कहाँको?
होइन, मेरो गाउँले साथी हो,
हजुर।
मेरो गाउँको साथी हो उहाँ। अहिले उपसचिव भएर शिक्षक सेवा आयोगमै हुनुहुन्छ।
हजुर।
उहाँ पनि बस्नु चाहिँ हुन्छ क्या इन्टरभ्यूमा, सायद बस्नुहुन्छ होला जस्तो लाग्छ, किन उपसचिव लेभलको साथीहरू बस्ने हो नि त धेरैजना त त्यहाँ। वेद सर त किन नबस्ने, वेद सर, वेद प्रसाद ढकाल सर पनि भन्नुभएको हो सर।
हजुर।
टियुका प्रोफेसर त अलमोस्ट बस्नुहुन्छ, सायद यसपालि वेद सरको पालो हुनसक्छ। लास्ट इयर अवतार सर हुनुहुन्थ्यो, अवतार सर पनि यसपालि अब भर्खर पिएचडी सक्नु भएको, उहाँ नि परिहाल्नुहुन्छ। अब फेरि यो प्रोफेसरहरू चाहिँ कस्तो हुन्छ भने भोलि इन्टरभ्यू भएपछि आज मात्रै सर तपाईँ भोलि यति बजे है यहाँनिर भनेर बोलाउने हो, नाइ भन्न नि पाइँदैन, त्यस्तो हो कि। तपाईँलाई 7 दिन अगाडि कसैलाई पनि खबर गर्दैन, भोलि तपाईँ टक्क यति बजे यहाँनिर है त सर भन्ने हो, त्यसरी बोलाउँछन् क्या।
भनेपछि केयुतिर पनि पर्नु हुनुभयो नि सर, होइन?
केयुको पनि पर्न सक्नुहुन्छ, तर अहिलेसम्म त केयुको परेको छैन कि जस्तो लागेको छ मलाई। केयुका साथीहरू चाहिँ अब पर्नु भने बालचन्द्र लुइटेल सर पर्नुहुन्छ, उहाँ एउटा म्याथको
अनि हाम्रो वेदराज आचार्य सर छ।
कता चाहिँ वेद सर त किन नपर्नु, स्योर हो नि जानु उहाँ। त्यत्रो अब एमफिल लिडिङ टु पिएच, आचार्य मैले भने एमफिल लिडिङ टु पिएचडीको कोअर्डिनेटर हो उहाँ, हेड भएर बस्नु भएको छ, स्योर हो नि।
आचार्य आचार्य हुनुहुन्छ नि। हो र?
अब भ्याउनु चाहिँ हुन्छ हुन्न,
एकजना
म भ्याउँदिनँ भन्न नि सक्नुहुन्छ क्या कहिलेकाहीँ त्यस्ता साथीहरूले चाहिँ।
एकजना चाहिँ चिनेकै बदली हुन्थ्यो के थाहा।
यस्तो हुन्छ फेरि तपाईँलाई त्यहाँभित्र गएपछि मात्रै थाहा हुने, को कहाँ के पर्यो भन्ने थाहा हुँदैन। अनि फेरि कतिपय साथीहरू कस्ता हुन्छन् भने भित्र गएर चिनेको रहेछ भने यो चिने हो भनेर भन्दैनन्, बाहिर आएर फुत्त निक्लेर भागिहाल्छन् इन्टरभ्यू दिएर आउँदाखेरि चाहिँ।
ए,
ल हस् साथीहरू, सो गुड नाइट। अरू कसै साथीलाई केही छ? यहाँ हाम्रो शक्ति भण्डारी सरले अन गर्नुभएको छ, भन्नु सर केही छ भने।
हजुर सर नमस्कार।
नमस्कार हजुर।
सर्वप्रथम म शक्ति भण्डारी नवलपरासीदेखि बोलेँ सर।
ए हजुर सर, हजुर।
मेरो जिज्ञासा चाहिँ के रह्यो भन्दा अब सुरुमा त यो तयारी चाहिँ गर्ने क्रममा फ्याट्ट भन्दाखेरि कसरी गर्ने होला सर? अलिअलि प्रेसर पनि चाहिँ यहाँ छ, त्यसले गर्दा कुन हदसम्म जस्तो म्याथमेटिक्स मात्रै तयारी गर्दा हुने हो कि अथवा अन्य फर्स्ट पेपरको पनि गर्ने भन्ने कुरो एउटा कुरा रह्यो सर। पहिला त्यही यतैबाट सुरु गर्नुपर्छ कि जस्तो लाग्यो।
हजुर। तपाईँले 9 र 10को म्याथमेटिक्स हेर्नुहोस्, 9 र 10को म्याथको करिकुलम हेर्नुहोस्, 9 र 10को म्याथको टिचर गाइड हेर्नुहोस्, अहिले निकालेको छ, सर हेर्नुहोस्, केही गर्नुपर्ने सर पल्टाएर ए यसरी रहेछ है भन्नु।
हजुर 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 हजुर
9 र 10को अप्सनल म्याथ बुक हेर्नुहोस्, शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको म्याथको करिकुलम राम्रोसँग हेर्नु, त्यो चाहिँ त्यति भए पुग्यो।
हजुर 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 हजुर। ए ए ए अरू अरू चाहिँ हेर्न परेन है सर त्यसो?
अब तपाईँलाई फर्स्ट पेपरको सर मैले भन्छु सोध्दैन भन्छु होइन। अब एमसिक्यू टाइपका क्वेसन्सहरू चाहिँ अब निजामतीका साथीहरूले सोध्न मिल्छ, सोध्न सक्छन् होइन।
हजुर हजुर।
सोधिहाल्यो भने बेसिक कुरामा सोध्न मिल्ने हो।
हजुर, अलिअलि चाहिँ त्यो हजुर।
अब त कुन चाहिँ पढ्ने भन्ने हुन्छ क्या फेरि त्यहाँनिर।
हुन्छ सर, ल यो मैले बुझेँ सर। अनि एउटा कुरा अब थोरै प्रश्नहरू छन् सर, मैले गर्दै जाँदाखेरि यो zero factorial equal to one हुन्छ नि सर, यसलाई हामी कसरी ठ्याक्कै भन्दा चाहिँ यसको आन्सरिङ दिँदाखेरि कसरी दिने होला sir? Zero factorial equal to one कसरी हुन्छ भन्ने कुरा सोध्नुभयो भने सरहरूले। मैले एउटा यो बनाएको छु सर, के यो ठिक हो कि अथवा होइन, अथवा जस्तो कुनै पनि एन फ्याक्टोरियल भनेको n into n minus one factorial, त्यहाँ एनको ठाउँमा वान राख्दाखेरि त्यसरी आयो भन्ने मिल्छ कि अथवा अन्य केही के छ सर लजिक त्यस्तो?
होइन, त्यो जेरो फ्याक्टोरियल वान हुन्छ भनेर हामीले जुन फ्याक्टोरियलको कन्सेप्ट बजाउँदाखेरि तपाईँले अहिले जुन कुरा भन्नुभयो नि त्यही कुरालाई भनिदिनुहोस्, केही फरक पर्दैन।
हजुर हजुर, त्यति मात्रै भन्ने हो नि होइन र?
मजाले।
ए ए ए ल ल ल, ठिक छ सर, एउटा त्यो भयो। अनि एउटा यो सिक्वेन्सको चाहिँ राम्रो चाहिँ यो चाहिँ रियल लाइफ इक्जाम्पल के हुन सक्ला सर सिक्वेन्सको मात्रै?
फुलका थुङ्गाहरू र माला भन्नु न,
फुलका थुङ्गाहरू अथवा यो एउटा मैले यसो हेरेँ त यो सिँढीलाई भन्न मिल्छ सर, एउटै वाइटमा भएको सिँढीहरू
त्यो पनि मिल्यो। अर्को हाम्रो एसेम्ब्ली लाइनमा चाहिँ तपाईँको विद्यार्थीहरू जस्तो एक अर्काको साथीहरूको त्यो के अरे यो उसमा काँधमा हात राखेर हिँड्यो भने सिरिज बन्यो, त्यत्तिकै लाइनमा हिँड्यो भने सिक्वेन्स बन्यो।
लेटर लाइन। हजुर हजुर। ए ए ल, ठिक छ ठिक छ सर, ल यो।
लाइब्रेरीमा किताबहरूको चाङ मिलाएर राख्नुभयो भने सिक्वेन्सको बन्यो।
अनि एउटा कुरा सर, हाम्रो यो अब 11 12मा नपढाएपछि यो कोनिक सेक्सनबाट सोधिने प्रश्नहरू हुन्छ नि सर।
क्लासहरू
कोनिक सेक्सनको 9 10मा हामी जेनरल जेनरल कुराहरू मात्रै सिकाउँछौँ, जस्तो अब इलिप्स, प्याराबोला, हाइपरबोला हुन्छ होइन, अनि त्यस्तै गरी सर्कल हुन्छ।
परिभाषा त्यसको चाहिँ के गर्नु भने नि सर,
हजुर हजुर
कोनिक सेक्सन भने के हो हेर्नु, इलिप्स, प्याराबोला, हाइपरबोला र अर्को एउटा के छ सर्कल, यो चारवटाको डेफिनेसन हेर्नु, यसको स्ट्यान्डर्ड इक्वेसन हेर्नु,
हजुर। सर्कल। त्यति हेरे भयो है सर। ल हजुरको त्यो त बुक, हजुरको बुकमा पनि छ सर, मसँग छ त्यो बुकमा पनि राम्रोसँग दिएको छ।
त्यति हेरे हजुर
ठिक छ, त्योभन्दा बढी हेर्न परेन नि सर?
परेन।
परेन है सर।
हजुर,
ल ठिक छ, त्यो पनि भइहाल्यो, ठिक छ। अनि अर्को म अघि एउटा म्यामबाटै आयो आउनु त यो डाइनामिक्स र स्ट्याटिक्स भने हामी प्योर म्याथको विद्यार्थी भएको कारणले गर्दा यहाँबाट त्यति धेरै चाहिँ मैले पनि त्यति धेरै चाहिँ राम्रोसँग पढेको छैन सर यो चाहिँ डाइनामिक्स र स्ट्याटिक्स।
त्यसको डेफिनेसन हेर्नु होला, पुगिहाल्यो।
यसलाई त अघि भन्नु सरले एड्रेस गर्नुभयो सर, मैले बुझेँ सर त्यो।
हजुर,
हजुरले एड्रेस गर्नुभयो सर। अनि अर्को कुरा के थियो यहाँ चाहिँ मैले यो ठ्याक्कै यस्तो कम्प्लेक्स नम्बरलाई के sir, what is complex number भनेर आयो भने, डिफाइन कम्प्लेक्स नम्बर भनेर आयो भने हामी ठ्याक्कै के भन्ने होला सर? अथवा त्यो हामीले जेनरलाइज भन्छौँ नि, z equal to a plus iota b भन्छौँ, त्यो फर्ममा भएको नै कम्प्लेक्स नम्बर भन्ने कि अथवा के त्यसलाई अरूसँग रिलेट गर्ने होला?
तपाईँले z equal to a plus आइबीको फर्ममा भएको नम्बरलाई कम्प्लेक्स नम्बर भन्न पाउनुहुन्छ, वेयर I is iota, त्यो आईको भ्यालु चाहिँ अन्डर रुट -1 हुन्छ भन्नु पऱ्यो एउटा।
आयोटा अन्डर माइनस वान।
तर त्यसको बेस चाहिँ कहाँबाट आयो भन्दा क्वाड्रेटिक इक्वेसनबाट आयो क्या।
हजुर हजुर
क्वाड्रेटिक इक्वेसनमा z square equal to z square plus one equal to zero हुँदाखेरिको सल्युसनको form भनेको त्यो भयो नि त, त्यो त्यतातिर जानुभयो।
हजुर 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 हजुर
अथवा x square minus one equal to zero हुँदा यसको सल्युसन हुन्छ, एक्सका भ्यालुजहरू आए।
हुन्छ।
तर x square plus one equal to zero हुँदाखेरि जब x square equal to -1 आयो नि त, सो हामीले पहिला भन्दै गरेको कन्सेप्ट भनेको चाहिँ कुनै नम्बरको स्क्वायर हुँदा पोजिटिभ हुन्थ्यो, तर यहाँ नेगेटिभ आयो भनेपछि कम्प्लेक्स नम्बरको डेभलप भयो भन्न पाइयो।
हजुर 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 हजुर। अनि ठ्याक्कै एउटा चाहिँ 2D र 3D का कुराहरू पनि छन् सर होइन?
जस्तो हामी जेनरली अब 2D का कुराहरू यो 9 10मा हामी 2D कै कुराहरू गर्छौँ।
हजुर
अब यो 3D र 2D को डिफ्रेन्सिएट के छ भनेर ठ्याक्कै सोध्नुभयो भने हामीले एउटा जुन एउटा प्लेन सर्फेसमा बन्ने सर्कल, स्क्वायर, रेक्टेङ्गल लाई 2D अथवा अनि त्यसपछि तपाईँको क्युबोइड, क्युब जसको चाहिँ लेन्थ, ब्रेथ, हाइट चाहिँ हुन्छ त्यसलाई चाहिँ स्पेसमा बन्नेलाई चाहिँ 3D भनेर मात्रै हुन्छ कि त्यसमा अरू पनि इलाबोरेट गर्नुपर्ने होला सर?
हजुर, परेन सर, त्यति भन्दा भइहाल्यो। प्लेन फिगर भनेको चाहिँ ड्र गर्न सकिन्छ, not मुभेबल, मुभ गराउन सकिँदैन, थिकनेस हुँदैन, लेन्थ र ब्रेथ मात्रै हुन्छ भने टु डाइमेन्सनल भइहाल्यो।
हजुर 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 हजुर
लेन्थ ब्रेथ हाइट हुन्छ भने थ्री डाइमेन्सनल भयो, मुभेबल गर्न सकिन्छ, रियल फिगर बनाउन सकिँदैन होइन। भनेको जस्तो हाम्रो यो ल्यापटप ठ्याक्क देखियो, त्यो ल्यापटपको रियल फिगर चाहिँ पेपरमा बनाउन मिल्दैन, टु डाइमेन्सनल कन्भर्ट गर्न मिल्दैन भन्ने के।
हजुर। ए अनि यो अड र इभन पनि छ नि सर, अड जस्तो फङ्सनलाई मात्रै के छ, जस्तो तपाईँको फङ्सन अथवा आइडेन्टिटी फङ्सन यिनीहरू छ नि सर थुप्रै कुराहरू। अब यो अड इभन डेफिनेसन मात्रै हेर्दा हुन्छ है सर?
त्यसको चाहिँ डेफिनेसन, हजुर डेफिनेसन मात्रै हेर्नु।
ठिक छ, ठिक छ सर, ल यो भयो सर। अनि यो जस्तो तपाईँको एउटा के छ, मैले टिपेर राखेको छु सरको, ठ्याक्क आज चाहिँ आउँदो रहेछ भने एकदम खुसी लाग्यो सर।
हजुर,
यो पोलिनोमियल्स एन्ड रेसनलमा pi equal to approximately 22/7, अनि यो पाइलाई हामी जेनरली इरेसनल भन्छौँ, तर 22/7 रेसनल हुन्छ। यसमा पनि थोरै कन्ट्राडिक्ट भयो कि जस्तो लाग्यो सर मैले हेर्दै जाँदाखेरि। हामीले त
पाइको भ्यालु यस्तो आयो सर, पाइको भ्यालु 22/7 हुन्छ भन्यो भने इरेसनल, सुन्नु है, value of pi equal to 22/7 भन्यो भने it is irrational.
हजुर हजुर
तर तपाईँलाई जस्ट 22/7 मात्रै दियो भने त्यो रेसनल क्या
हजुर, त्यो रेसनल भन्ने है सर। हजुर ठिक छ, ठिक छ।
है।
हजुर हजुर
पाइको भ्यालु चाहिँ 22/7 हो भन्यो भने इरेसनल भन्नु पर्यो, तर जस्ट 22/7 मात्र दियो भने रेसनल, यति कुरा भन्दैन न त पुगिहाल्यो।
हजुर, रेसनल भन्नु पऱ्यो। ए त्यति मात्रै भन्नु है सर।
हजुर,
ल सरलाई एकदम। अनि यो सर्फेस टपोलोजीमा हामीले जुन त्यहाँ कन्टेन्टमा दिएका कुराहरू त्यही डेफिनेसन मात्रै हेर्दा हुन्छ है सर, अरू अरू त्यस्तो खासै हेर्नु परेन?
त्यहाँ हो, त्यहाँनिरको केसमा भनेको ल्याम्बर्ट क्वाड्रिलेटरल के हो, साचेरी क्वाड्रिलेटरल भनेको के हो होइन, त्यहाँबाट अर्को गएर पोलिहेड्रन भनेको के हो, फोर कलर थ्योरम के भनिन्छ होइन, त्यहाँबाट मोबियस स्ट्रिप भनेको के हो, यस्ता यस्ता क्वेसन्सहरू क्या।
हजुर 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 हजुर। ए हजुर हजुर, त्यति हेर्दा हुन्छ है सर। ए
त्यस्ता क्वेसन्सहरूको चाहिँ वाट क्वेसनको चाहिँ यति चाहिँ म भन्न सक्छु भनेर कन्फिडेन्ट बनाउनु न।
हजुर हजुर। अनि अघि सरले भन्नुभएको थियो, मैले सुने त्यो सेन्ट्रल टेन्डेन्सीको त मेडियन नै हो नि सर, बेस्ट मिडियन नै हो नि?
मिडियन हो, मिडियन त्यसलाई चाहिँ
हजुर हजुर, मिडियन नै भयो त्यो
त्यो चाहिँ ओपन इन्टरभलमा पनि क्यालकुलेट गर्न सक्ने, डेटाको एकदमै बिचको भ्यालु दिने भएको र मिडियन बेस्ट भनेको
क्यालकुलेट गर्ने। हजुर हजुर, मिडियन बेस्ट, त्यो ठिक छ सर। अनि यो कोरिलेसन एन्ड रिग्रेसन एन्ड डिस्पर्सनलाई हामीले रियल लाइफ सिचुएसनमा भन्दाखेरि डेफिनेसनबाटै जाने त होला नि सर, होइन?
हुन्छ। मेजर अफ डिस्पर्सनभित्र भन्दा चाहिँ एउटा मात्रै डेटाको कुनै एउटा स्ट्रेट लाइनभित्र कति छरिएर रहेका छन्, त्यो स्ट्रेट लाइनले कति कभर गर्न सक्छ भन्ने कुरा डिस्पर्सन गइहाल्यो।
त्यसमा त्यो स्क्याटरनेस भयो। हजुर
कोरिलेसन भनेको दुईटा डेटाहरू बिचको इन्टर रिलेसन के छ भन्ने कुरा,
हजुर हजुर, रिलेसन भयो। रिग्रेसनले इस्टिमेसन गर्छ भ्यालु, त्यति मात्रै भन्दा हुन्छ है सर।
त्यो त एस्टिमेसन गर्ने भइहाल्यो। हजुर,
अब लास्टमा एउटा मात्रै सोधेँ सरलाई म, यो प्रोभाबिलिटी, यो प्रोभाबिलिटीमा पनि के सर धेरै कुराहरू आउँछ, हामीले जस्तो बाइज थेरमहरू पनि पढ्छौँ, कन्डिसनलबाटै आयो। अनि यो बाइज थेरम र कन्डिसनललाई हामी कसरी इन्टर रिलेटेड गरेर भन्ने होला सर? कन्डिसनल त अब
कन्डिसनलको डेफिनेसन भनिदिनु होला, ए कन्डिसनल बी र बी कन्डिसनल ए को सिनारियो भनेर फर्मुला भन्नु
हजुर
होइन। त्यहाँ चाहिँ ए र बीको दुईटा मात्रै केसमा कन्डिसनल आउँछ। बेस थ्योरमले त्यो भित्र ए र बी बिचमा धेरैवटा इभेन्ट्सहरू आएको खण्डमा कसरी गर्ने भन्ने कुरा बेजले भन्ने।
हजुर, इन्टरसेक्सन गराउँछ है। ओके। अनि अर्को यो त भयो सर। अनि यो चाहिँ थ्योरीमा जस्तो तपाईँको 2080मा जुन यो जस्तो 25 मार्क्स अलोकेटेड जुन गरेको छ नि सर, जस्तो तपाईँको यो चाहिँ 16 मार्क्स यो परियोजना कार्य अन्तर्गत दिएको छ, त्यसमा हामी के के गराउने भन्ने कुराहरू पनि आउँछ, त्यो पार्ट पनि यसो हेर्ने होला नि सर, होइन र? युनिट 5कै
त्यसलाई करिकुलममा, म्याथमेटिक्स करिकुलमबाट हेर्नु त्यो चाहिँ।
म्याथमेटिक्स करिकुलमबाटै हेर्ने है सर।
म्याथको करिकुलममा तपाईँले कस्ता कस्ता च्याप्टर वाइजको परियोजना कार्य गर्न मिल्छ भन्ने दिएको छ, त्यहाँनिर एकचोटि सर र पढिदिनु भने भइहाल्छ।
हजुर। अनि नलेज बेस क्वेसन बनाऊ पनि भन्न सक्छ कि सर, केही केही त्यस्तो छ कि त्यो कम्पाउन्ड इन्ट्रेस्टबाट नलेज बेस अनि तपाईँको यो चाहिँ अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन अनि यो एप्लिकेसन लेभलको क्वेसन, हायर एबिलिटीको क्वेसन अथवा ठ्याक्कै बनाउन पनि आउँछ कि अथवा पढाउन पनि पर्छ कि सर? केही त्यो पढाउन पनि भन्नुहुन्छ कि सरहरूले, केही छ सर त्यसको?
पढाउन चाहिँ भन्नुहुन्न, तपाईँले भने क्वेसन चाहिँ बनाउन सोध्न सक्छन्।
त्यो चाहिँ बनाउनु है।
जस्तो पिरामिडको एउटा नलेज बेस क्वेसन भन्नुहोस् त भन्न मिल्यो क्या,
ए हजुर हजुर हजुर।
होइन? अब तपाईँले नलेज बेस भन्ने बित्तिकै वाट क्वेसनमा जाने त हो नि। पिरामिडमा कतिवटा ट्रायङ्गुलर फेसेसहरू हुन्छन्, सकिहाल्यो।
हजुर हजुर। ए
पिरामिडको आयतन निकाल्ने सूत्र के हो, सकिहाल्यो, होइन? त्यसरी जानु भने भयो।
हजुर हजुर। अनि यो युनिट 5 र युनिट 10मा हामीले कति हदसम्म पढ्ने होला सर? यो रिसेन्ट ट्रेन्ड्स इन म्याथमेटिक्स र अनि यो overview of mathematics curriculum of secondary level, त्यो अलिकति मलाई पनि गाह्रो गाह्रो लागिरहेको विषय हो यो। यसमा कति हदसम्म यसको लिमिट?
यो विषयवस्तु अहिले मैले भनेअनुसारको 1 to 4 भनेको सुरुको इन्ट्रोडक्सन गर्दै जाँदाखेरिको एकजना सरले सोध्ने, अनि 5 र 10 भनेको 5 अझ विशेष गरी 5 रुब्रिक्स भनेको के हो मैले एउटा छुट्याएको छु।
हजुर हजुर।
रुब्रिक्सको पनि तयारी गर्नुहोस् है साथीहरू। रुब्रिक्सको चाहिँ क्वेसन एउटा सोधिहाल्छन् उहाँहरूले, के हो रुब्रिक्स भने भनेर सोध्नुहुन्छ उहाँहरूले।
रुब्रिक्स हजुर
अहिले धेरै रुब्रिक्सको चर्चा छ।
हजुर
रुब्रिक्स भनेको सुधारिएको क्यास इभ्यालुएसन त हो नि, कन्टिन्यू एसेसमेन्ट सिस्टम हो जसले इच एन्ड एभ्री स्टेपमा चाहिँ इभ्यालुएट गर्छ।
हजुर हजुर। हो हो।
त्यति कुरा भन्दाखेरि भइहाल्यो, होइन?
हजुर भइहाल्यो। त्यही त।
अनि अब हाम्रो पेपर पेन्सिल टेस्ट अनुसार 3-3 महिना लिने, 4-4 महिना लिने इक्जाम भन्दा त्यो रुब्रिक्सले चाहिँ विद्यार्थीहरूको पर्फर्मेन्स बढाउँछ भन्ने नि चलन छ।
हजुर
त्यो आधारमा गर्ने हो। अब हरेक क्रियाकलापलाई रुब्रिक्स बनाउनुपर्छ भन्छ कि, परियोजना कार्य गर्नुहोस् रुब्रिक्स, इक्जाम लिनुहोस् रुब्रिक्स, अर्को गर्नुहोस् रुब्रिक्स, होइन?
हजुर हजुर हजुर
रुब्रिक्स बनाएर गरियो भने चाहिँ विद्यार्थीहरूलाई सजिलैसँग जान्छन् भन्ने कुरालाई मेन्सन गर्न पाइयो।
हजुर।
अनि अर्को युनिट 10मा चाहिँ आइसिटीलाई कसरी इन्टिग्रेट गर्नुहुन्छ भन्ने क्वेसन पनि सोध्न मिल्छ। अब त्यसमा तपाईँलाई आइसिटीमा मेनली फोकस गर्नुपर्ने एउटा युट्युब भिडियोजहरू खोजेर देखाउन मिल्यो, अर्को जियोजेब्रा फाइल देखाउन मिल्यो, अर्को डेस्मोस भन्ने पनि छ क्या, जियोजेब्रा फाइल जस्तै डेस्मोसको प्रयोग गर्न पाइयो।
युनिट 10 हजुर हजुर। आउन मिल्यो हजुर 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 हजुर
अर्को चाहिँ अब ग्राफिक क्यालकुलेटर, ग्राफिक्स क्यालकुलेटर भन्ने पनि छ जस्तो लाग्छ मलाई एउटा। त्यो ग्राफिक क्यालकुलेटरको युज गरेर पनि क्यालकुलेट कसरी गर्न सकिन्छ भनेर सिकाउन पाइयो।
हजुर। ए हजुर
अर्को चाहिँ क्विजिसको कुरा पनि ल्याउन सक्नुहुन्छ। क्विजिस भनेर चाहिँ गेमिङ, कतिवटा क्विज खेलाउने, त्यो च्याप्टरको बेसिक कन्सेप्ट बारेमा बुझाउनको लागि चाहिँ क्विजको कन्सेप्ट पनि एउटा ल्याउन चाहिँ मिल्छ।
हजुर हजुर हो हजुर हजुर। अनि यो सरलाई म सोधेँ, अलि समय बढी भयो कि अरू साथीले पनि सोध्नुहुन्छ कि।
ठिक छ, होइन, ठिक छ, ठिक छ, भन्नु न।
मैले फेरि यहाँ लिस्टै बनाएर राखेको छु सर कपीमा, अब 2-4 दिनदेखि एकदमै राम्रो लाग्यो सर।
ओके।
कहिले आउँछ भने सरको पालो कहिले आउँछ? हजुरको क्लास त लिन पाइनँ तर बुकबाट म धेरै इन्सपायर भएको छु सर। बुक मैले सुरु नै पढेको,
ओके, यसपालि झन् सुधारिएको राम्रो निक्लिँदैछ।
राम्रो लाग्यो सर एकदम। बुकबाट मैले चाहिँ धेरै राम्रो नलेज गेन गरिरहेको छु सर। अनि यो चाहिँ रह्यो के रह्यो भने तपाईँको यो चाहिँ लिनियर प्रोग्रामिङ र यो चाहिँ तपाईँको सिम्प्लेक्स जुन छ नि सर, अनि यो लिनियर एलपिपी र यो सिम्प्लेक्सको चाहिँ प्रयोग किन भयो, अनि त्यसबाट पनि केही क्वेसनहरू बन्न सक्छ सर केही जस्तो हामी?
लिनियर प्रोग्रामिङमा तपाईँलाई सोध्न मिल्ने भनेको एउटा चाहिँ अब्जेक्टिभ फङ्सनको केस एउटा सोध्न मिल्यो।
हजुर
अर्को सिम्प्लेक्स मेथडमा तपाईँलाई ठ्याक्क त्यसको सोध्ने चाहिँ प्रोसिडियर के हो भन्न सक्ला एउटा।
हजुर हजुर
सिम्प्लेक्स मेथडको प्रोसिडियर जुन छ नि होइन, त्यसमा स्ल्याक भेराइबल र अर्को दुईवटा भेराइबल राखेर इक्वेल बनाउने, सरप्लस भेराइबल र स्ल्याक्स भेराइबल राखेर टक्क इक्वेल इक्वेसन बनाउने, त्यहाँबाट सिम्प्लेक्स टेबल बनाउने, त्यहाँबाट लास्टमा जेट जुन अब्जेक्टिभ फङ्सन छ त्यसलाई चाहिँ हेरेर negative value, highest negative value हेर्ने, त्यहाँबाट त्यसलाई चाहिँ क्रमशः कन्भर्ट गर्दै जाने होइन।
हजुर। स्ल्याक भेरिएबल हजुर इक्वल बनाउने हजुर हजुर
अनि पिभट रो पिभट कलम निकालेर पिभट इलिमेन्ट निकाल्ने हो।
हजुर हजुर।
यो स्टेप्सहरूलाई चाहिँ अलिकति ख्याल गर्नु होला, त्यो स्टेप्स भएपछि भइहाल्यो।
है। ए, अनि यो उ के सर, मैले यो यसो हेरेको थिएँ, यो जस्तो तपाईँको सिम्प्लेक्स नम्बर किन आयो भन्दा जस्तो जेनरली तपाईँको यो एलपिपी मोडेलमा चाहिँ हामी जस्तो टु भेरिएबलको सोलुसन त्यसकोमा हुन्छ, अनि थ्री भेरिएबल्सको सोलुसन नहुने भएर चाहिँ यता सिम्प्लेक्स भयो भन्ने कुरा आयो, मैले यसो पढेको थिएँ बुकमा, त्यही नै हो सर त्यसको?
हो हो हो।
त्यही नै हो होइन? ए, अनि यो ठ्याक्कै यो पर्मुटेसन र कम्बिनेसनलाई भन्दा हामीले यो सेलेक्सन र एरेन्जमेन्ट मात्रै भन्दा पनि हुन्छ नि सर, होइन? पर्मुटेसन भनेको एउटा
मजाले, एउटाले टिम फर्मेसन हो, एउटाको सेलेक्सन भइहाल्यो।
ए हस्, अब लास्टमा लगभग लगभग सबै कुराहरू चाहिँ मैले नोट डाउन गरेको कुराहरूको एन्सर पाएँ सर। लास्टमा यो जोमेट्रिकल कुराहरूमा इक्लिडियन र नन इक्लिडियनकै डेफिनेसन मात्रै हेर्दा पनि भयो नि सर, होइन? यतापट्टि।
हाइपरबोलिक अनि इलिप्टिकल ज्योमेट्री के हो, युक्लिडियन ज्योमेट्रीको क्यारेक्टरिस्टिक के हो, फाइभ पोस्टुलेट के हो, होइन?
हजुर हजुर।
अनि त्यसमा चाहिँ त्यो के भन्छ, फाइभ चाहिँ कमन नोसन्सहरू के के हुन्, के के त्यसका चाहिँ लिमिटेसन्सहरू छन्, होइन?
नोसन्सहरू पनि। हजुर हजुर हजुर।
त्यही कुरालाई सरसर्ती हेर्ने।
यति नै हजुर। अनि ठिक छ, अरू त लगभग लगभग एन्सरहरू मैले टिक गरेको चाहिँ सरले भन्नुभयो त्यो।
त्यस्तो केही सोधिहाल्नु पऱ्यो भने मेरो नम्बर राख्नु, 9860911955। यसो छ भने मलाई फोन गर्नु होला न बेलुकाखेरि।
हजुर हजुर, 9860 के कति भन्नुहोस् सर एकचोटि?
911 955 955।
98 60 9 11 955।
हजुर
हस् सर, हस् सर, एकदम धन्यवाद सर। हस् हस्, एकदम।
है त, हस् हस्, Thank you. ल, अरू साथीहरू त्यस्तो केही छ भने गफ गरौँ, नभए हामीसँग 9:35 भइसकेको रहेछ। ल हस्, so all the best for your interview. त्यस्तो केही प्रश्न छ, सोध्न मन लागेको छ भने चाहिँ हजुरहरूले इन्टरभ्यूभन्दा अगाडि फोन गर्नुहोस् न, होइन? त्यस्तो इमिडिएट फोन गर्नुपर्ने, सोधिहाल्न पर्ने, यो चाहिँ मलाई के रहेछ त भनेर कन्फ्युजन लाग्ने त्यस्तो छ भने सोध्नु होला। नभए आजको लागि हामी यहीँ इन्ड गर्छौँ। हस्, गुड नाइट सबैलाई, शुभरात्रि। राम्रोसँग इन्टरभ्यू तयारी गर्नुहोस्, स्ट्रेस फ्री भएर है, एकदम कुल भएर, होइन? नो टेन्सन, केही टेन्सन लिने होइन, एकदम मजाले बी अप्टिमिस्ट भएर चाहिँ गर्नु होला। हस्, thank you everyone, good night.